This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.
नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। हरेक राजनीतिक आन्दोलनदेखि सरकार गठनसम्म राजनीतिक दल र नेताको प्रमुख एजेन्डा बन्ने गरेको पाइन्छ सुशासन। कुनै अर्को नयाँ सरकार बन्नु नै नेपाली राजनीतिमा अर्को भ्रष्टाचारको काण्ड थपिनु हो भन्ने भाष्य खडा हुँदै गरेको देखिन्छ। हिजोको एकात्मक राज्य प्रणालीमा अलिसान सुख सुविधा भोगेको आरोप राजालाई लाग्थ्यो भने अहिले उस्तै प्रश्नको घेराभित्र राजनीतिक दल र नेता परेका छन्। अहिले राज्य सञ्चालनका सबैजसो संयन्त्र कुनै न कुनै विवादभित्र फँसेका छन्। सुनदेखि सहकारी प्रकरण किनारा लगाउन नपाउँदै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकार 18 महिनामै ढलेर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनेको पनि 6 महिना पुग्नै लाग्यो। तर सहकारी ठगी प्रकरणको समाधान न्यायिक रूपमा भन्दा पनि राजनीतिक रूपमा खोज्न खोजेको सर्वत्र प्रश्न उठिरहेको छ। रासोपा सभापति रवि लामिछाने जस्तै 300 बढी प्रतिवादी कानुनी कठघरामा रहेका बेला यता सरकारले सहकारी समस्या समाधानका लागि अध्यादेश जारी गरेको छ। अदालतमा विचाराधीन रहेका मुद्दामाथि नै सत्ता हस्तक्षेपको आरोप लाग्दा के यो अध्यादेशले सहकारी पीडितको रकम फिर्ता गराउन सफल होला? जनताले खोजेको सुशासनको राज्य स्थापना गर्न नेपाल किन असफल बनिरहेको छ? राज्यका तीन महत्त्वपूर्ण अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका किन जनविश्वास गुमाउँदै गइरहेका छन्? राजनीतिक दल र नेता विरुद्धको व्यवहार बहादुरिताको बिम्ब हो भन्न किन खोजिँदैछ? भाषण र अङ्कमा देखिने 2/3 सरकार व्यवहारमा भने कता लुकेको छ? रवि लामिछाने प्रकरणमा सरकार, अदालत, प्रहरी र राजनीतिक दलको भूमिका कस्तो देखिन्छ? गफ गरेर कहिले नथाक्ने तर व्यवहारमा समाधान खोज्न नसक्ने भ्रष्टाचारको मूल जरो कहाँ छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु पूर्व महान्यायाधिवक्ता तथा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई। युवराज सर, स्वागत छ आरम्भमा।
हजुर, नमस्कार, धन्यवाद।
म तपाईँसँग भ्रष्टाचारमा नेपाल कसरी फस्यो, यसबाट निस्कन कसरी सकिन्छ भन्ने विषयमा सके जति गहिराईमा पुगेर उत्तर निकाल्ने प्रयास गर्नेछु। यो 2047 सालमा प्रजातन्त्र आयो, 63मा गणतन्त्र आयो र यो गणतन्त्र आइसके पछाडिको यो 19 वर्षलाई मान्छेहरूले भ्रष्टाचारको काण्डै काण्डको 19 वर्ष भनेर अनुभूत गरिरहेका छौँ भनेर प्रश्न उठाइरहन्छन्। तपाईँ कानुनी राज्यको वकालत गर्ने व्यक्तिको नजरमा अथवा आँखामा यो 19 वर्ष चाहिँ कस्तो रह्यो?
यो विषयवस्तु एकदमै तपाईँले समसामयिक बाहिर चर्चा भइराखेको बेला, बाहिर यो बारेमा व्यापक अहिले बहस उठिराखेको बेला उठाउनुभयो, साह्रै सान्दर्भिक छ।
पक्का।
तर विषयवस्तु यस्तो छ नि, यसको एउटा कुनातिरबाट छिर्दा पनि आज कति बोल्न सकिन्छ, बडा महत्त्वपूर्ण कुरा छ। यद्यपि यसलाई सठिक ढङ्गबाट हेर्दाखेरि मैले चाहिँ एकदम कसरी भन्ने गरेको छु भन्दाखेरि, यथार्थमा भ्रष्टाचारको बिउ कहिले रोप्यो भन्दाखेरि हाम्रो दीपक गेवालीको भनाइअनुसार ऐश्वर्य पञ्चायतको समयमा रोप्यो।
नाइस।
उहाँले के भन्नुहुन्छ भन्दाखेरि, दीपकजीले बडा राम्रो यो ठट्टै ठट्टाको क्लासिफिकेसन तर बडा मार्मिक क्या, महेन्द्र पञ्चायत, वीरेन्द्र पञ्चायत र ऐश्वर्य पञ्चायत भन्नुहुन्छ क्या उहाँले, त्यो टेलिभिजनमा प्रशस्त आएको छ। ऐश्वर्य पञ्चायतको समयमा भ्रष्टाचार कसरी रोपियो भन्दाखेरि समाज कल्याण परिषद, त्यसपछि पानी जहाज काण्ड, त्यसपछि भेगबहादुर थापाहरू लगायत धेरैलाई ध्वस्त पार्नका लागि गलैँचा काण्ड, त्यसपछि त्यसैलाई प्रतिकार गर्दै सूर्यबहादुर थापाले पछि भूमिगत गिरोह, अनि त्यति बेला तुलसी गिरीलाई आरोप लगाउँथे मान्छेले, हो कि होइन थाहा छैन, तर अग्निरस भन्ने त्यो लेखिएको देखिन्थ्यो नि बाटामा, यी खालका कुराहरू भएन त्यति बेला रोपियो। त्यो यसको बिउ कसरी रोपियो, एकदम यति कुरो छोटो कुरा गरौँ अनि त्यसपछि म फेरि उतापट्टि बस्छु भन्दाखेरि राजा महेन्द्रले उनका थुप्रै गुणहरू छन्, केही केही बैगुणहरू पनि छन्।
हुन्छ,
म बडा समालोचनात्मक मान्छे हुँ, कसैको पनि बैगुण नभएकै मान्छे हुँदैन। धेरैले यहाँ राजा महेन्द्रको बैगुण छैन भन्दै भन्दै अस्ति यो सिपी मैनालीको एउटा भाषण सुनेको थिएँ, त भगवानै हुन् भन्ने तरिकाले कोही पनि मान्छे भगवान हुन सक्दैन। तर महेन्द्रको शासन प्रणालीको सबैभन्दा महत्त्वपूर्ण कुरो के थियो भन्दाखेरि उनले हर बखत दरबारलाई स्याडोमा र सिंहदरबारलाई फ्रन्टमा ल्याउन काम गरेर देखिन्छ क्या। जस्तो सिंह सबै कुरा सरकारको राजाबाट होइन प्रधानमन्त्री मार्फत गर, सिंहदरबारलाई बलियो बनाऊ, सिंहदरबारलाई योग्य मानिसहरू देऊ, एकदम पढे लेखेका मान्छेहरू सिंहदरबारभित्र ल्याउने खालको कुराहरू, एउटा हिम्मत भनौँ न। अब कति डेलिभर गर्न सके सकेन भेगबहादुरले उनको आफ्नो ठाउँमा होला, त 24 वर्षको मान्छेलाई ल्याएर राष्ट्रिय योजना आयोगको सचिव बनाइदियो होइन।
पक्का अमेरिकाबाट ल्यायो,
त्यो यो अमेरिकाबाट ल्याएर भनेपछि सिंहदरबारलाई दह्रो पार्ने राजा महेन्द्रको योजना दरबारभित्रैबाट खण्डित हुन थाल्यो, अप्ठ्यारो पार्न थाल्यो। तर यदुनाथ खनालहरू लगायतको एउटा विज्ञहरूको, कुलशेखर शर्माहरूदेखिको एउटा ठुलो जमात त्यहाँ थियो, त्यसले त्यसलाई जोगाउँदै ल्यायो। र पछिल्लो समय अहिले कतिपय बायोग्राफीहरू पढ्दाखेरि राजा महेन्द्रले विकासको प्रक्रियामा हेर्नुहोस् न कति थोक ल्याएको छ। पूर्व पश्चिम राजमार्ग आएको छ, भलै त्यो सोभियत युनियनले सर्वे गरिदिएको थियो, कोदारी राजमार्ग छ, भूमि सुधार छ, माओ सेतुङसँगको कुराकानी पछाडि उनले यो कुरो ल्याए।
कोदारी राजमार्ग छ।
त्यसपछि अलिकति अडा नै राखेर गाडी चढेर कम्युनिजम आउँदैन भन्ने कुरा, इन्दिरा गान्धीसँग आँखा जुदाएर कुरा गर्ने कुरा इत्यादि इत्यादि धेरै कुराहरू उनका पोजिटिभ कुराहरू छन्। तर सिंहदरबारलाई दह्रो बनाएर अगाडि लाने हो भने राष्ट्रिय एकता पनि चाहिन्छ भन्ने सोचकै कारणले उनले एउटा आन्तरिक अप्रकटित कमिटी बनाएर राजनीतिक पार्टीहरूसँगको सहकार्य कसरी विकास गर्ने भनेर कमिटी त बनाइसकेको थियो। दुर्भाग्यवश उनी 2028 सालमा मरे। के कारणले मरे यो खोजीको विषय छ। अब राजा वीरेन्द्र आउने बित्तिकै राजा वीरेन्द्रको सोच चाहिँ कस्तो रह्यो भन्दाखेरि यो राजनीतिक पार्टीहरूलाई लिएर जाने होइन, अमेरिकन मोडलमा सरकार चलाउनु पर्छ भन्ने जुन उनको एउटा सोच आयो। उनले जापान पनि हेरे, सबै ठाउँमा हेरे र अमेरिकन मोडलमा जाँदाखेरि चाहिँ राष्ट्रपतिको ठाउँमा राजा अनि वरिपरि सचिव, त्यही कारण दरबारका सचिवहरू भयङ्कर पावरफुल बनाए र सिंहदरबारलाई चाहिँ स्याडोमा हाले, जस्ट अपोजिट। यो कति धेरै ठुलो कुरो छ जो नेपालको राजनीतिमा कहिले पनि विश्लेषण हुँदैन, विज्ञहरूले त यो थाहा नै पाउँदैन। महेन्द्रको योजना हो सिंहदरबारलाई फ्रन्टल एउटा गभर्मेन्टको स्वरूप बनाएर दरबारलाई स्याडोमा राख्ने, त्यो चाहिँ राजाको अफिसमा केन्द्रित गर्ने। अनि वीरेन्द्रको पोलिसी चाहिँ के हो भन्दाखेरि सिंहदरबारलाई स्याडोमा राख्ने र दरबारलाई फ्रन्टल एउटा राष्ट्रको महत्त्वपूर्ण अफिस बनाउने र त्यहाँभित्र सचिवहरूबाट गर्ने भन्दाखेरि यही सचिवहरूलाई पावरफुल बनाउने कुराले दरबारभित्र रहेको जुन तत्त्व हो, अहिले यदा कदा ती बोल्न थालेका छन्, यिनीहरूले गरेको भ्रष्टाचार, पैसाको फ्लाइ, विदेशमा पैसा लाने कुराहरूले गर्दा भ्रष्टाचारको बिउ रोप्यो। एक 2046 सालमा जब राजनैतिक परिवर्तन भयो, यो राजनैतिक परिवर्तन हुने बित्तिकै यहाँले ख्याल गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्र र नेपाल कम्युनिस्ट पार्टीभित्र कैयौँ तलका भ्रष्ट पञ्चायतहरू उफ्री उफ्री प्रवेश गरे। भीमप्रसाद गौचन पनि गए अनि त्यसपछि अरू पनि थुप्रै गए नि। यसले गर्दाखेरि त्यो राजनैतिक पार्टीहरू एउटा स्वतन्त्रताको लागि जुन एउटा परिपक्व व्यवस्था ल्याउने तरिकाले त्यति बेला पसेका थिए, तर भित्र पसेपछि त्यो के भयो भनेर भन्दाखेरि त्यो लोकतन्त्रको बिउमा चाहिँ ढुसी लाग्यो, तर दरबारभित्र अगाडि नै रोपिएको जुन बिरुवा थियो नि त्यसलाई चाहिँ यो लोकतन्त्र मल भयो, अब यो हुर्किन थाल्यो।
यो हुर्किँदै हुर्किँदै आउँदाखेरि यसले 4-5वटा राजनीतिक भ्रष्टाचारको कुराहरूबाट उठायो। एक, यसले गठबन्धनको निर्माण गर्यो। गठबन्धन नै लोकतन्त्रमा भ्रष्टाचारको सबैभन्दा उर्वर भूमि हो। गठबन्धन कसरी आयो भन्दाखेरि
अहिले चुनावदेखि सरकार सञ्चालनसम्म गठबन्धन छ फेरि,
गठबन्धन छ, उति बेला कसरी आयो त भन्दाखेरि पुरै जनताले रिजेक्ट गरेको सूर्यबहादुरलाई लिएर नेपाली काङ्ग्रेसले सरकार बनायो।
उता लोकेन्द्र बहादुर चन्दलाई फेरि
अनि उता लोकेन्द्र, अब हेर्नुहोस् गठबन्धन भइसकेपछि टोटल त्यो जुन संविधान थियो त्यो संविधानदेखि लिएर सबै चिजहरू डाइल्युट भयो। त्यो चाहिँ के भने विलिन भयो गठबन्धनको संस्कृति।
एउटा गठबन्धनको संस्कार,
दुई, जब गठबन्धन संस्कृतिबाट बनेर राजनैतिक विचारधाराको क्षयीकरण हुन थाल्छ, कर्मचारी तन्त्रले राजनीतिक शक्तिलाई पत्याउन छोड्छ। त्यसपछिका कर्मचारीहरूले राजनीतिक पार्टीहरूलाई पत्याउन छोडे। परिणाम के भयो भन्दाखेरि त्यो नेताहरूलाई कसरी गल्ती गर्ने भन्ने सिकाउन लागे। त्यति बेलै कर्मचारीभित्र राजनीतिकरण सुरु हुन्छ। त्यसकारण युनियनहरू बन्न थाले। अनि त खरदारले सचिव नियुक्त गर्ने प्रणाली आयो। मैले मेरो आँखाले देखेको छु नियुक्त गर्ने कुरा, मैले मेरो आँखाले देखेको छु।
खरदारले सचिव नियुक्त गर्ने,
एकजना पुलिसको हलदारले, म जति बेला सुरक्षा सुदृढीकरण कार्यदलको संयोजक भएर काम गरिरहेको थिएँ त्यति बेला एउटा हवलदारले कसलाई एसपी बनाउने र कसलाई एआइजी बनाउने भन्ने कुरा मन्त्रीलाई ब्रिफिङ गरिरहन्थ्यो क्या। अनि पछि बुझ्दा ऊ त त्यो पुलिसभित्र एउटा कुनै पार्टीको युनियनको सदस्य रहेछ। मलाई बडा अचम्म लाग्यो। त्यहीँ एकजना समथिङ विश्वकर्मा भन्ने साथी कर्मचारीका थिए।
पुच्छरले टाउको हल्लाएको भन्छन् नि, यहाँ त्यस्तै भयो
हो, एक्ज्याक्टली त्यो गणेशमानले भनेको कुरा ठिक हो। त्यति बेला एकजना विश्वकर्मा भन्ने सुब्बा कर्मचारीसँग मेरो त्यहाँ चिनजान भयो। उनी टोटल कसलाई सचिव बनाउने र कसलाई सहसचिव बनाउने भन्ने कुरामा एक्सर्साइज गरिरहेको हुन्थे। उनी हाजिर पनि गर्दैनथे, कुनै कार्यालयमा पनि जाँदैनथे। गृह मन्त्रालयमा आएर हाम्रा कोठामा ड्याङ्ग कोठा त्यो ढोका थोरेर छिर्थे, हामीलाई पनि बेला बेला प्रश्न गर्थे। एउटा कुरा यो थियो, कर्मचारी तन्त्र राजनीतिकरण हुन्छ। र चौथो के हो भन्दाखेरि यही बेलामा यो विकृत कर्मचारी तन्त्र राजनीति, कर्मचारी तन्त्रमा प्रवेश गरेको राजनीति र यो दुईटाबाट अब यो जुन बाहिरको माफिया तन्त्र हुन्छ नि, त्यो माफिया तन्त्रले राजनैतिक पार्टीभित्र प्रवेश पाउँछ र त्यो भनेको चाहिँ राजनीतिक माहौल हो भ्रष्टाचारको, जहाँ त्यो पहिलाको बिरुवा अब वार उम्रिएर त्यो त कस्तो भन्दाखेरि त्यो जैविक मल हाले जस्तो क्या, एकदम उन्नत मल हाले जस्तो बिरुवा त काला पात भएर बढ्छ नि। त्यसपछि ठ्याक्कै यस्तै के भयो भन्दाखेरि त्यो भ्रष्टाचार उम्रियो यो राजनैतिक पृष्ठभूमिबाट। अब यसबाट हेर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि राजनैतिक नेताहरू भ्रष्ट भएर राजनैतिक व्यवस्था भ्रष्ट भयो कि पहिला राजनैतिक व्यवस्थालाई भ्रष्ट प्रणालीमा कन्भर्ट गरिएर अनि त्यसभित्र पात्र भए, अर्थात् पहिला गाई मरेर कुहिएर औँसियाहरू जन्मे वा औँसियाहरू थिए अनि गाई कुहियो,
भन्ने कुरा महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण हो। त्यसकारण मेरो भनाइ के हो भने विचारको क्षय, कर्मचारी तन्त्रको नैतिकता समाप्ति र कर्मचारी तन्त्रभित्र विदेशीहरूको हस्तक्षेप, विदेशीहरूको दखल, पेनिट्रेसन र त्यसैले क्रिएट गरेको जुन राजनीति कर्मचारी टोटल तन्त्रलाई राजनीतिकरण गर्ने प्रक्रियाले त्यो नेताहरू चाहिँ औँसियामा परिणत भएको हो क्या, पहिला व्यवस्था कुहिएको हो।
ठिक छ, तर यो पञ्चायतको कालखण्डबाट भ्रष्टाचारको बीजारोपण कसरी उम्रिन थालो भन्ने त तपाईँले व्याख्या गर्नुभयो। त्यो सामन्ती व्यवस्थाबाट हुँदैन, अब राजाबाट हुँदैन भनेर त्यो राजालाई फालेको पनि आज 19 वर्ष भयो। यो न्यायिक समृद्धिको निम्ति ज्यान बलिदान दिन तयार भएका नेताहरू अहिले राजनीतिको मियोमा छन्, चाहे कङ्ग्रेसको कुरा होस् चाहे एमालेको कुरा होस्। तर अवस्था त कस्तो भइदियो भने नेपाली कङ्ग्रेस, नेकपा एमाले, राप्रपा होस्, माओवादी केन्द्र होस्, चुनावभन्दा 3 महिना अगाडि जन्मेर आएको रासोपासम्म यही भ्रष्टाचारमा चुर्लुम्म डुबे कसरी?
अब एक्ज्याक्टली यो बडै सान्दर्भिक प्रश्न सरोजीले गर्नुभयो। म यही बारेमा घोत्लिराखेको छु। म अहिले मेरो एउटा अलिकति मेरो आफ्नो दार्शनिक पक्षबाट मेरो आफ्नो सोचको किताब म अहिले लेख्दैछु, अहिले करेक्सन गरिरहेको छु। म के देख्छु भने यो टोटल संसारको सिस्टमलाई हेरेर आउँदाखेरि औद्योगिक क्रान्तिपछि विकास भएर आएको जुन उदारवाद हो नि, त्यो उदारवादलाई पुँजीवादले ठ्याक्कै ऐजेरू लागे जस्तो बनायो र उदारवादलाई, पश्चिमी उदारवादलाई कम्प्लिटली विकृत पुँजीवाद, जो पैसाले पैसा कमाउने पुँजीवादमा कन्भर्ट भयो, वस्तु उत्पादन गर्ने होइन। भनाइको मतलब प्रगतिशील उत्पादनमूलक पुँजीवाद चाहिँ संसारका लागि, मानिसका लागि अत्यन्त आवश्यक हुन्छ, तर पैसाले पैसा कमाउने भयो। जस्तै भनौँ न, धेरै जनताले बुझ्नुका लागि एउटा उदाहरण दिउँ। म कस्तो खालको व्यवसाय गर्न चाहन्छु भने नि, म एउटा कम्प्युटरमा बसेर ब्याङ्कमा राखेको पैसा कम्प्युटरबाट सफल गरेर स्टक मार्केटमा पुर्याउँछु। अहिले कति हो कति कम्पनी खोलेर आइपिओ बेचिराखेको छ नि, त्यो आइपिओ सङ्कलन गरेर त्यो कम्पनी चाहिँ धनी हुन्छ, अनि त्यो गर्ल्याममा लड्छ, गरिब जति पैसा जति कर्मचारीका सबै सुवा हुन्छन्। यहाँनिर हेर्दाखेरि म के चाहन्न भने म लगानी गरेर कुनै वस्तु उत्पादन गरेर बजारमा लगेर धनी हुन चाहन्न। म के चाहन्छु, आज कम्प्युटरबाट त्यो आइपिओमा त्यो पैसा हालिदिन चाहन्छु, अनि भोलिपल्ट त्यो सेयर 3 गुणाले बढ्छ, त्यो फुत्त निकालेर अर्कोमा हाल्ने। भनेपछि एभ्री डे पैसाले पैसा, यो चाहिँ विकृत पुँजीवाद हो, यसलाई वित्त पुँजीवाद भनिन्छ। मैले यो उदाहरण दिन किन खोजेको भन्दाखेरि 2046 साल पछाडि नेपालमा नवउदारवाद आयो, भनाइको मतलब वित्त पुँजीवाद प्रवेश गर्यो। वित्त पुँजीवाद कस्तो वातावरणमा बाँच्छ भन्दाखेरि एउटा चाहिँ खुला बजारको नाममा एउटा अनैतिक बजारको निर्माण गर्छ यसले। दोस्रो चाहिँ निजीकरणका नाममा समग्र राष्ट्रको आम्दानी र स्रोत जति चाहिँ केही व्यक्तिमा सार्दछ। परिणाम के हुन्छ भन्दाखेरि गरिब र धनी बिचको अत्यन्तै ठुलो असमानताको खाडल सृजना हुन्छ। जस्तो अहिले नेपालमा 5% मान्छेसँग नेपालको करिब करिब 90% भन्दा बढी सम्पत्ति छ, अनि 95% तपाईँ हामी जस्ता काम गरेर खाने मान्छेमा चाहिँ सम्पत्ति छैन। हामी कर तिर्छौँ, उनीहरू चाहिँ पुँजी प्रयोग गर्छन्। यो अवस्था आउँछ। यो अवस्थाका लागि सबैभन्दा राम्रो उत्तम व्यवस्था भनेकै भ्रष्ट व्यवस्था हो। किन? यो व्यवस्थामा 5% धनाढ्य वित्त पुँजीवादहरूले नीतिगत भ्रष्टाचार गरेर नीतिगत ढङ्गबाट ऐनहरू बनाएर उनीहरूले चाहिँ पैसालाई आफ्नो बनाउनुपर्छ। जस्तो हेर्नुहोस् है, दुई तिनवटा कुरा प्रवृत्ति हेर्नुहोस्, चाहे काङ्ग्रेसको सरकार होस् चाहे कम्युनिस्टको, 2046 साल पछाडि नेपाल जस्तो गरिब देशमा 7वटा कि 8वटा क्यासिनो खोले। 2046 साल पछाडि नेपालमा 5 स्टार खोल्ने कुराको लहर लाग्यो। 2046 साल पछाडि तपाईँको विश्वविद्यालय कलेजहरू मूर्छित हुँदै गए, तर निजी क्षेत्रमा भयङ्कर विदेशी विश्वविद्यालयका कलेजहरू आउने क्रम सुरु भयो। 2046 साल पछाडि तपाईँको जङ्गलहरू मासिन थाले, उत्पादन क्षय हुन थाल्यो र मानिसको निर्यात हुन थाल्यो। अनि यो जम्मै कुराले के गर्यो त भन्दाखेरि एक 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 तरिकाले राष्ट्रको समग्र जनशक्तिमा, स्रोतमा, साधनमा के गर्यो, केही व्यक्तिलाई पहुँच पुर्यायो। त्यहीँबाट जन्मिए यो पोलिसी करप्सनबाट जन्मियो के त अब भन्दाखेरि राज्यका जमिनहरू केही सीमित व्यक्तिलाई लिजका नाममा दिन थालियो।
दिने
जस्तो उदाहरण हेरौँ, धेरै छन्, अब यो मसँग यहाँ 50वटा उदाहरण छन्, एउटा मात्रै उदाहरण हेरौँ। बाल मन्दिरको जग्गा एउटा स्कुल र डिपार्टमेन्ट स्टोर खोल्नको लागि 17 रोपनी जमिन 50,000 रुपियाँ पर मन्थ लिजमा दियो। लिजमा 40 वर्षलाई दिनु भने त त्यो उसैलाई दिनु हो नि त। 40 वर्षमा भन्दा बढी को बाँच्छ झन्नै भन्ने हो भने एक्टिभ लाइफ 20-25 वर्षसम्म मान्छे हुर्किँदै गरे पढ्दै हुन्छ, त्योभन्दा बाँच्ने त त्यही त हो नि। भनेपछि 80-85 वर्ष न हो। भनेपछि यो अब यस्ता कुरा कति गनौँ, गन्दाखेरि जस्तो तपाईँको गोकर्णको कुरा, माथि तपाईँको नाम्चेमा त्यो आरक्षणको कुरा, त्यसपछि तपाईँको चप्पल कारखानाको कुरा, कति हो कति यो जन्मिन्छ एक।
चप्पल कारखानाकै कुरा होला।
दोस्रो कुरो के हुँदो रहेछ भन्दाखेरि लुकेर नोट छापिँदो रहेछ, त्यो थाहा नै हुँदैन नागरिकलाई। जस्तो यो विगत 5-6 वर्षमा 1 खर्ब 26 अर्बको नोट छापिएछ। त्यो नोटको अगेन्स्टमा के उताबाट रेमिटेन्स आउँछ भन्ने अर्थमा त्यसले इन्फ्लेसन कहाँ पुर्यायो भने तपाईँले राखेको 1 लाख रुपियाँ ब्याङ्कमा 70,000को भयो, तर ब्याङ्कले चाहिँ आफ्नो धन यथावत राख्नको लागि तपाईँ र मलाई दिएको 11 रुपियाँ जुन लोन थियो, त्यो रेन्ट थियो, ब्याज थियो, त्यो त 18मा पुर्यायो। उसको पैसा यथावत छ, हाम्रो पैसा जति सबै घटेर तल गयो।
अब पैसा काट्ने कुरा। तेस्रो कुरो के हुँदो रहेछ भन्दाखेरि उद्यमहरूलाई ट्याक्स हाई हुँदो रहेछ, अनि पैसाले पैसा कमाउने जुन तलका माफिया तन्त्रका व्यापारी तन्त्रका व्यवसाय हुन्छ नि, त्यसलाई ट्याक्स थोर हुँदो रहेछ। जस्तो उदाहरणको लागि हेरौँ, यदि मैले जग्गा घर जग्गा विकास कम्पनी खोलेर प्लटिङ गरेँ भने म 1 करोड रुपियाँ खर्च गरेर 1 रोपनीबाट 10 करोड बनाउँछु, मलाई ट्याक्स 5% छ। तर कोही व्यक्तिले उद्योग खोल्यो भने त्यसलाई 25% ट्याक्स छ।
भनेको उत्पादनमा राज्यको नियत अथवा चाहिँ राज्यको नीति टाइट भयो, कडा भयो।
टाइट भन्दा पनि त्यो जानाजानी गरिएको हो।
अब यसलाई तथ्याङ्कीय पाटोबाट हेऱ्यौँ भने नेपाल आज दक्षिण एसियाको 1 नम्बर गरिब राष्ट्र हो, देश हो र संसारको 7औं गरिब देश नेपाल हो। यो गरिबको तथ्याङ्कीय अवस्थामा पुग्नुको कारण व्यवस्था मात्रै हो कि नेताको प्रवृत्ति र अक्षमता पनि हो?
अब यहाँसम्म आउँदाखेरि हेर्नुहोस् है, यसलाई म तहगत रूपमा भन्छु, यो कस्तो हुँदो रहेछ भने पहिला 2046 सालको आन्दोलन आयो, त्यो आन्दोलनले दिन खोजेको के थियो? मान्छेलाई स्वतन्त्रता। स्वतन्त्रता त्यति बेला क्रियाशील हुन्छ जब अर्को पक्षमा जिम्मेवारी हुन्छ। त सुरुमा त हामीले व्यक्तिको स्वतन्त्रता र राज्यमा जाने राजनैतिक पार्टी र सरकारको जिम्मेवारीको कुरा गऱ्यौँ, तर त्यो जिम्मेवारी भत्किएर आउँदाखेरि के हुँदो रहेछ भने मान्छेको स्वतन्त्रता चाहिँ त्यो प्रभावहीन हुँदो रहेछ। भन्दाखेरि दोस्रो तहमा आइपुग्दाखेरि त्यो व्यवस्था कहाँ गयो? गठबन्धनमा गयो। गठबन्धन पछाडि तेस्रो तहमा आउँदा के भयो? भोटतन्त्रमा गयो। भोटतन्त्रमा के हुँदो रहेछ? भोट ब्याङ्क चाहिँदो रहेछ। भोट ब्याङ्क कसरी बन्दो रहेछ भन्दाखेरि मान्छे जति अशिक्षित भयो त्यति नै बढी यो व्यवस्थालाई फाइदा हुँदो रहेछ। किनभने भोटतन्त्रमा मान्छेले कसरी भोट हाल्दो रहेछ भन्दाखेरि नि, जो व्याख्या भएको छैन, एउटा कुरा स्वतन्त्रता र जिम्मेवारीको बिचमा सम्झौता हुँदो रहेछ सुरुमा। अनि म मतदान किन हाल्न जान्छु, म स्वतन्त्र हुँ, म सरकार बनाउँदैछु भनेर जाँदो रहेछु। तर त्यसलाई केले बदल्दो रहेछ भन्दाखेरि नागरिक र उम्मेदवारको बिचमा व्यापारिक सम्झौता हुँदो रहेछ, अर्थात् मतदाता र उम्मेदवारको बिचमा सम्झौता हुँदो रहेछ। त्यो सम्झौता कस्तो हुँदो रहेछ भन्दाखेरि म बिजुलीको खम्बा हाल्छु, तिमी मलाई भोट देऊ। अर्कापट्टिबाट प्रस्ताव भनौँ न जनता, तिमी यहाँ पिच गर म भोट दिन्छु। अब पिच गरेपछि भोट पाउने अवस्थामा के हुँदो रहेछ? जति शक्तिशाली नेता छ, प्रधानमन्त्री र मन्त्री हुन सक्छ, त्यसले बजेट त्यहाँ ल्याएर बढी बाटो पिच गर्दो रहेछ। अनि जो ठुलो नेता छ त्यसले देउबाजीले देउबाले जितिरहने, केपीजीले केपीजीले जितिरहने, माधवजीले जितिरहने, भनौँ न जो ठुलो छ त्यसले जित्ने हुँदो रहेछ। यसलाई भन्दो रहेछ उत्प्रेरित विकास प्रणाली, इन्ड्युस्ड डेभलपमेन्ट प्रणाली। अनि यहाँ आइपुग्दाखेरि लोकतन्त्र भोटतन्त्रबाट अब दलतन्त्रमा परिणत हुँदो रहेछ। जब दलतन्त्र भयो, दल नागरिकको पुरै भूमिका समाप्त हुँदो रहेछ। अनि पुरै नागरिकको भूमिका समाप्त भइसकेपछि चाहिँ व्यापारीहरू र राजनीतिक नेताहरूको बिचमा एउटा कलुषित गठबन्धन तयार हुँदो रहेछ। त्यो चाहिँ लुटतन्त्रमा कन्भर्ट हुँदो रहेछ। र अहिले हामी यहाँ आइपुग्दाखेरि व्यापारी सांसद छ, सांसद व्यापारी भएको छ। हो, जति सांसदहरू र पोलिटिकल पार्टीका लिडरहरू छन्, यसको मतलब सबै फटा छन् होइन है, धेरै राम्रा मान्छेहरू छन्, तर चलाक मान्छेहरू जति जग्गा व्यापारमा छन्, स्लिपिङ पार्टनर छन् उद्योगमा, सिमेन्टमा स्लिपिङ पार्टनर छन्, ह्याचरीमा स्लिपिङ पार्टनर छन्। अनि उतापट्टि ती व्यापारीहरूले चाहिँ अब आफ्नो इन्डस्ट्री जोगाउन र पोलिटिसियनहरूबाट बस्न के गर्नु पर्दो रहेछ? पोलिटिकल पार्टीको जिल्ला कमिटीमा जानु पर्दो रहेछ, अनि वाणिज्य सङ्घमा गएर पोलिटिकल पार्टीमा सांसद हुनु पर्दो रहेछ।
इन्फ्लुएन्स गर्नुपर्ने।
भनेपछि अहिलेसम्म यहाँनिर आउँदाखेरि फाइनान्सियल करप्सन र पोलिटिकल करप्सन ठ्याक्कै एक ठाउँमा आइपुग्दो रहेछ।
यसलाई अझै गहिरो गरी हेरौँ न। जस्तो नेपाली राजनीतिमा यसो हेऱ्यौँ भने जति हजार नेता भए पनि मुख्य नेता भनेको 3टा वा 4वटाको वरिपरि राज्य संयन्त्र घुमिरहेको देखिँदो रहेछ।
त्यसैलाई म दलतन्त्र भने यही हो।
हो भनी ती उद्योग वाणिज्य महासङ्घमा व्यापारी आएर, मेयरमा आएर, एज अ पार्लियामेन्टरी मेम्बरको रूपमा आएर त्यो 2-3 जना नेतालाई घुमाउन सफल चाहिँ कसरी हुँदो रहेछ सर?
त्यो चाहिँ यस्तो हुँदो रहेछ नि, एकदम हाम्रो सांस्कृतिक उदाहरण दिउँ न, बिहे हुन्छ, हामी जन्ती जान्छौँ, अहिलेको बिहे होइन, पहिला पहाडको बिहे। अनि बेहुलीको घरमा पुग्नुभन्दा अलि 1 किलोमिटर ओरतिरबाट चाहिँ पैयुँका हाँगा समातेर भतखरुहरू जान्छन् नि।
जे निर्णय गर्ने त जम्मै त्यही भत्करुले गर्छ नि त। त्यसले के सन्देश लिएर जान्छ बिहेको उतापट्टिको सिचुएसन त्यसैले निर्धारण गर्छ।
भनेको नेतालाई चलाउने नै तिनीहरूले हो।
भत्खरु नगए बेहुलो भयो, भत्खरु नगए त बेहुलो जानै पाउँदैन त बेहुलीको घरमा। भनेपछि रियल बिहे गराउने मुख्य एजेन्टको भत्खरु हो। यदि भत्खरु नगइदिएको थियो भने त बेहुलाको
That means अहिले पोलिटिकल एक्टरहरू जुन पोलिटिकल रङ्गमञ्चमा जति 3-4 वटा देखिन्छन् नि, उनलाई चलाउने तपाईँले अहिले भनेको जस्तैवाला पात्रले व्यापारीले चलाउँछन्।
एक्ज्याक्टली हो। यो नेताले थाहा नपाएको पनि हुनसक्छ, थाहा पाएको पनि हुनसक्छ, तर तपाईँको कसरी उसले काम गर्छ भने ऊ कर्मचारी तन्त्रभित्र पस्छ, उसले उद्योगलाई 25% कर लगाउँछ अनि यता जग्गा व्यापारलाई के गर्छ 5% गर्छ। एउटा शिक्षकलाई 15% कर लगाउँछ, तर उता $200 मिलियन एक वर्षमा कमाउनेले कर्पोरेट ट्याक्स तिर्छ, तर उसको धनमा ट्याक्स चाहिँ लाग्दैन। भनेपछि सिन्धुपाल्चोकको हर्कबहादुर तामाङ चाहिँ 3 रोपनी जमिनमा 5 रोपनी कोदो फलाउँछ र 3 महिनालाई खोले खाएर बाँच्छ अनि पर्खाल लगाउन जान्छ, तर उसले 1500 कर तिर्छ। तर जसको चाहिँ 1 खर्ब जमिन छ नि, त्यो 1 खर्ब जमिन भएकोले उद्योग बनाए बापत त्यो कर्पोरेट ट्याक्स चाहिँ तिर्यो, स्कुल चलाए बापत कर चाहिँ तिर्यो, तर उसले त्यसबाट आम्दानी गरेर लगेको जुन थुपारेको पैसा छ त्यो थुपारेको पैसामा कर चाहिँ ऊ तिर्दैन। अनि यो किन उनीहरूले काम गर्दो रहेछन् भन्दाखेरि अब उसले मार्केटमा टोटल्ली क्याप्चर गर्नको लागि त के गर्नु पर्यो, उसको वस्तुको व्यापार समाजमा स्थापित हुनु पर्यो। वस्तुको बजार स्थापित हुनको लागि उसले के गर्नु पर्यो, उत्पादनलाई बन्द गर्नु पर्यो। उत्पादनलाई बन्द गरिसकेपछि यहाँ के हुने भयो, रोजगार हुने भएन। रोजगार नभएपछि के गर्नु पर्यो, मान्छे निर्यात गर्नु पर्यो। मान्छे जति साउदी अरेबियामा यहाँ एउटा पनि उद्योग छैन। अब उसले के गर्यो, 15 खर्बको वस्तु आयात गर्यो। 15 खर्बको वस्तु आयात गरेर उसले मोज गर्यो, सरकारले कस्टम तिर्यो, नेताले स्कोर्पियो चढ्यो, अनि तपाईँको पोस्टदाना बेचेर, कानुनले निषेध गरेको वस्तु बेचेर उसले अरबौँ रुपियाँ करोडौँ रुपियाँ कमायो। अनि तपाईँ हामीले चाहिँ तलब खाँदाखेरि पनि कर तिरेर बस्नुपर्ने भयो। यो यहाँभित्र मैले भन्न खोजेको यहाँभित्र चारवटा करप्सन चाहिँ अनआइडेन्टिकल भएर आउँदो रहेछ कि। एक, पोलिसी करप्सन, दुई, पिलेजिङ अफ स्टेट्स प्रपर्टी भनेको जमिन, साधन, खानी। तपाईँको
प्राकृतिक स्रोत साधन,
सिन्धुपाल्चोकमा एउटा अध्ययन गर्ने क्रममा साथीहरूले मलाई बोलाएर म पनि गएँ। कुनै पनि खानीमा तपाईँ जान सक्नुहुन्न, त्यहाँको मान्छेले ढुङ्गा हालेर खेद्छ त्यो खानीको खोज्ने क्रममा। किन भन्दाखेरि त्यो खानी जोगाउनका लागि काठमाडौँका कुनै व्यापारीहरूले त्यहाँका मानिसहरूलाई पैसा तिरेको छ अनि उनीहरूले नियमित मासिक तलब खाइरहेछन् र उनीहरूले त्यो गुन्डागर्दी गरेर रोक्छन्। अब हेर्नुहोस्,
त्यहाँका आम जनताहरू अधिकांश यो कुराबाट बेखबर छन्।
बेखबर छन्, गुन्डाहरूले त्यो गर्छन्, पैसा यहाँ काठमाडौँबाट गएको छ। अब अर्को कुरो, यो गोब्रे सल्लाह र लोट सल्लाहबाट ड्याब बन्छ। त्यो ड्याब भनेको एउटा सेतो धुलो, त्यो सेतो धुलो चाहिँ पर किलो 12 लाख, 14 लाख, 15 लाख रुपियाँमा बिक्छ। उता चिन जान्छ, यता जर्मनी जान्छ। चिनबाट र जर्मनी दुवै ठाउँबाट यो ब्रेस्ट क्यान्सरको इन्जेक्सन बनेर आउँछ। चिनबाट आएको करिब करिब $150 पर्छ एउटा इन्जेक्सनलाई, उता जर्मनीबाट आएको $300-400 पर्छ। त्यो लोड सल्लो उठाएर हामीले यदि त्यो इन्जेक्सन बनाउने टेक्नोलोजी यहीँ डेभलप गर्ने हो भने देश त धनी हुन्थ्यो। तर तपाईँ लोड सल्लो उठाउन जानुहोस्, त्यो लोड सल्लो उठाउन जानेमा केही यहाँका व्यापारी बाहेक अर्कोको मान्छे हो भने त्यसको ज्यान जान्छ।
त्यसो भए मुठीभरका केही व्यक्तिहरू अथवा बिचौलियाको वरिपरि हाम्रो सिङ्गो अर्थव्यवस्था त्यसो भए घुमिरहेको हो।
एक्ज्याक्टली। अब यता पोलिसी करप्सन भयो, ऐनहरू र नीतिहरू त्यसरी आउने भए, जति ऐन बने त्यसरी आउने भए, अनि सबै उताबाट आयात भएर आउने भयो। अब त्यहाँभन्दा तलतिर आएपछि मैले दोस्रो कुरो के भन्दै थिएँ भने स्टेटको टोटल प्रपर्टीलाई सैद्धान्तिक रूपमा भन्दा पिलेजिङ अफ स्टेट एसेट्स भनौँ न, राज्यको सम्पत्तिको दोहन भनौँ। अब यो एकातिर हुँदो, अर्कोतिर के हुँदो रहेछ भन्दाखेरि यो एक्सटोर्सन क्या, यो लुट्ने। अब नागरिकको पैसा लुट्यो, नागरिकको पैसा कसरी लुटिँदो रहेछ हेर्नुहोस् है, बडा विचित्रको कुरा क्या। अब त्यसले उदाहरणको लागि लोड सल्लोबाट ब्रेस्ट क्यान्सर बनाउने दबाई बनाउने कम्पनी भनेर खोल्यो, त्यसले आइपिओ बेच्छ बाहिर। आइपिओ बेचेपछि अब सरोज थापाले, युवराज सङ्ग्रौलाले के देख्छन्? ओहो, एउटा सेयर 150, आज त्यसको सेयरको दाम कति? 1000। अब म 1000मा बेच्न थाल। सबै पब्लिकको पैसा जति फेरि कहाँ लगेर सोरेर राखियो। त्यो एक्सटोर्सन नजानिकन, करबाट एक्सटोर्सन, भन्सारबाट एक्सटोर्सन। जस्तो उदाहरणको लागि गण्डकी, बुढी गण्डकी बनाउन तपाईँ र मसँग 1 लिटरको 10 रुपियाँ त लगा लगै छ नि, कति कति अरब पैसा उठ्यो होला। त्यो अरब चाहिँ हाम्रोमा त आउँदैन। 51 अर्ब यो 5 महिनामा लोन आएछ। 5 महिना भयो अहिलेको सरकार बने, अनि अहिलेको सरकार 5 महिना सँगसँगै उसले 51 अर्ब लोन ल्याइसकेछ। अब हेर्नुहोस्, यो पनि के भन्दाखेरि त्यो सबै हाम्रो तिर्ने त फेरि हाम्रै प्रोपर्टीबाट हो नि, एक्सटोर्सन। र तल आइसकेपछि भए यो एक्सटोर्सनमा को इन्भल्भ हुँदो रहेछ? यो समाज र के अरे राज्य र त्यो कर्मचारी तन्त्रभन्दा बाहिरको मान्छे एक्सटोर्सनमा इन्भल्भ हुँदो रहेछ। गाउँ गाउँमा तपाईँको त्यो दस्ता बनेको छ। अब त्यहाँभन्दा तलतिर ब्राइब आयो। अब त्यो ब्राइबमा आइपुग्दा को काम गर्दो रहेछ भन्दाखेरि जति पनि काम गर्नुपर्ने हुन्छ नि त्यसको लागि बिना पैसा काम हुँदैन। अस्तिको दिन एकजना साथी आए, एकदम युवा उद्यमी, उनले के भने भन्दाखेरि के गरेर गरिखाने होला यो देशमा, मैले फेरि यसपालि 10 लाख तिर्नु पर्यो नि भनेर। अनि किन भन्दाखेरि नत्र रिन्यू गरिदिँदैन। हेर्नुहोस् कसरी त्यहाँनिर ब्राइब छ भन्दा EIA गर्ने भन्छ, पैसा लिन्छ। ट्याक्स बुझाउन जाँदाखेरि ट्याक्स इभ्यालुएसन गलत गर्छ, पैसा लिन्छ। तपाईँको नागरिकता बनाउन जाँदाखेरि पैसा लिन्छ। बच्चा दर्ता जन्मिएको दर्ता गर्न जाँदा पैसा लिन्छ। त्यो पैसा त फी त लिए हुन्थ्यो, अर्को पनि लिनुपर्छ। जस्तो उदाहरणको लागि तपाईँले राष्ट्रिय परिचय पत्र लिन जानुहुन्छ, फोटोसोटो खिच्छ कहाँ? सिडिओ कार्यालयभित्र। टोपी लाउन दिँदैन, अनि तपाईँको टिका लाउन दिँदैन,
पोते लाउन पाइँदैन,
पोते लाउन पाइँदैन। टोटल संस्कृति मारेर फोटो खिच्छ। तर त्यो फर्म भर्नुपर्छ नि पहिला तपाईँ, त्यो फर्म यस्तो कम्प्लिकेटेड गरिएको छ, कागज मागेर तपाईँ भर्न सक्नुहुन्न। अनि तपाईँ कहाँ जानुपर्छ? बाहिरपट्टि,
उसैको जुन तपाईँको खोलेको हुन्छ फर्म भर्ने ठाउँ,
बाहिरपट्टि त्यहाँ। अनि त्यहाँ तपाईँलाई 2500 रुपियाँ लिन्छ। त्यो 2500को 1200 कहाँ जान्छ? भित्रपट्टि जान्छ। भन्दाखेरि यो ब्राइब
ए भित्रैले कमिसन खाएर उसलाई चाहिँ फर्म भर्न दिन्छ।
भर्छ, नत्र त्यसैले भर्दैन।
त्यसो भए तपाईँले यहाँ दुईटा महत्त्वपूर्ण नेपाली समाजमा विद्यमान भ्रष्टाचारका प्रवृत्तिलाई केलाउनु भयो। आम दर्शकलाई अझ सजिलो बनाउँछु मैले।
चारवटा जस्तो भने मैले चारवटा भने, एउटा पोलिसी करप्सन, जो गलत नीति र ऐन बनाएर बाहिर ल्याइन्छ।
नीतिगत भ्रष्टाचार,
जस्तो उदाहरणको लागि मैले भने उत्पादन गर्ने उद्योगलाई 25% कर लगाइन्छ, अनि तल जग्गा समाप्त पार्ने प्लटिङलाई चाहिँ 5% लगाइन्छ।
नाइस, एउटा नीतिमा
दोस्रो कुरो स्टेटको संसाधन लुटिन्छ, त्यो चाहिँ जस्तो भनौँ न खानी उसको अदपमा, अनि त्यो खानी खन्ने क्रममा ढुङ्गा निकाल्दा खोलो बर्बाद गरेर त्यो नेपाल टारको स्थिति, यो क्रसिङ उद्योग सबै त्यो। तेस्रो यो एक्सटोर्सन, यो लुट्ने, त्यो चाहिँ नागरिकको पैसा हर तरिकाबाट लुट्ने, करबाट लुट्ने, शुल्कबाट लुट्ने, अनेकबाट लुट्ने, त्यो भयो। र चौथो ब्राइब। यो चारवटा चिज चाहिँ चारवटा खुट्टा भएको ओदानमाथि चाहिँ खर्लप्प बसेको एउटा राजनैतिक प्रणाली चाहिँ यहाँनिर आइपुग्दा दलतन्त्र हुँदो रहेछ क्या।
ठिक छ। अब यसलाई चाहिँ संवैधानिक प्रावधान र आजको अवस्थासँग लगेर जोडेर हेरौँ।
हेरौँ।
नेपालको राज्य व्यवस्था त लोक कल्याणकारी राज्य व्यवस्था अर्थात् सोसियल वेलफेयर स्टेटको रूपमा हामीले परिभाषित गरेका छौँ, समाजवाद उन्मुख अर्थव्यवस्था भनेका छौँ र देश र जनताको निम्ति भनेर लडेका नेताहरू आज सत्तामा पुगेका छन्। तर त्यस्ता नेताहरू देउवा, ओली र प्रचण्डलाई नै कैयौँ काण्डहरूको आरोप किन लागेको छ
एक्ज्याक्टली यो के भयो भन्दाखेरि म त यसो भन्छु कि माथिबाट इन्द्रलाई ल्याएर यहाँ राखिदियो भने उसको हालत त्यही हुन्छ।
अहिलेको अवस्थामा?
यो दलतन्त्रभित्र माफिया तन्त्र र लुटतन्त्र बनाइसकेपछि जो शासन गर्न आए पनि त्यो त्यसको घेराउमा छ। त्यसकारण निलो रङको पानीमा सेतो रङको लुगा हालेर भित्र चोबे पनि त्यो निलै हुन्छ। त्यसकारण इन्द्र आए इन्द्र पनि त्यही हुन्छन् भन्ने मेरो भनाइ हो। यस अर्थमा अहिले तपाईँले भन्नुभएको जस्तो संविधानले लोक कल्याणकारी राज्य भन्छ, समाजवाद उन्मुख राज्य भन्छ, यसलाई राजनीतिक दर्शनमा भनेको कुरो दुईटा हो।
अर्थव्यवस्था भन्छ,
यसले संविधानले भन्न खोजेको कुरो के हो भने नागरिकको राजनैतिक प्रणालीमाथि सक्रिय सहभागिता हुन्छ, राज्यमा जाने जुन प्रतिनिधिहरू हुन्छन् उनीहरूको कम्प्लिट जिम्मेवारी हुन्छ र नागरिक चाहिँ कम्प्लिट स्वतन्त्र हुन्छ। तीन चिज छ क्या, नागरिक स्वतन्त्र हुन्छ, उसले प्रतिनिधि, उसले भोट के अरे निर्वाचित गरेर पठाएको प्रतिनिधि चाहिँ जिम्मेवार हुन्छ। त्यो जिम्मेवारी बेगरको नागरिक स्वतन्त्र हुँदैन। यदि अहिलेका नेताहरूसँग जिम्मेवारी नभएर तपाईँ र मेरो स्वतन्त्रताको प्रश्न उठायो, जिम्मेवारी बेगर स्वतन्त्रता हुँदैन। अनि नागरिकको स्वतन्त्रता छैन भने ऊ जिम्मेवार हुँदैन। त्यसो गर्दा त्यसलाई जोड्ने चिज के हो त भन्दाखेरि संविधानमा हल्का हल्का त्यो जानेर नजानेर आयो त्यो सहभागिताको प्रश्न। सहभागिताले स्वतन्त्रतालाई र जिम्मेवारीलाई जोड्छ। अब यस अर्थमा हुनुपर्ने के थियो दलतन्त्रको ठाउँमा भन्दाखेरि त्यो राजनैतिक प्रणालीका हरेक प्रक्रियामा मानिसको सहभागिता भनाइको मतलब राजनीतिक प्रणाली र राज्य व्यवस्थामै नागरिक तन्त्रको अधीन, दलहरूको अधीन होइन। अहिले भइराखेको कुरो के हो भन्दाखेरि भ्रष्टाचार र अर्थतन्त्रलाई माफियाहरूको एउटा स्वर्ग बनाउने एउटा छद्म खेल अन्तर्गत त्यहाँ नागरिकहरूको सहभागिता र नागरिकको नियन्त्रण राज्य व्यवस्थाबाट हटाएर दलको नियन्त्रण कायम गरियो। अब दलको नियन्त्रण कायम गरेपछि दल कसले हाँकेको छ? नेताले। अनि नेताले यो जम्मै गरेका काण्डमा ऊ संलग्न नभएर वा उसलाई जनताले नदेखेर कसलाई देख्छ त? एक हुनुपर्थ्यो के भन्दाखेरि नागरिकको नियन्त्रण हुनुपर्थ्यो। जस्तो नागरिकको नियन्त्रण हुने भने के भन्दाखेरि नागरिकले के भन्न पाउनु पर्यो भने, जस्तो उदाहरणको लागि सिम्पल एक्जाम्पल दिने गर्छु म, मेरो ओडाको ओडाध्यक्षले मसँग मानिलिउँ न 1000 रुपियाँ घुस खायो, मैले ओडाका 1000 जनताको सिग्नेचर सङ्कलन गरेर 1000 रुपियाँ लिएको प्रमाणसहित लाने ठाउँ हुनु पर्यो नि। अनि त्यो लगेपछि त उसलाई हटाउने प्रक्रिया आउनु पर्यो। जस्तो एक्जाम्पल हेरौँ, लन्डनको हिजो अस्तिको घटना, यो स्ट्यामरको विरुद्धमा हस्ताक्षर भयो नि, त्यो प्रोटेस्टमा मान्छे किन आए? सिग्नेचरको लागि किन आए भन्दाखेरि 1 लाख सिग्नेचर गठन दर्ता जम्मा भएपछि पार्लियामेन्टभित्र प्रधानमन्त्रीको बारेमा छलफल सुरु हुन्छ। त मैले कुनै एउटा वडाध्यक्षले 1000 घुस लिएको कुरामा सिग्नेचर वा आवाज लिएर गएपछि 1000 सङ्कलन भयो भने नगरसभा बसेर त्यो वडाध्यक्षको बारेमा छलफल हुने उपाय छ र?
हामीले प्रहरीलाई त्यसै गरी चाहिँ तपाईँको यो भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने निकाय जुन एउटा आयोग बनाएका छौँ, त्यो आयोगलाई विश्वास चाहिँ किन गरेनौँ त?
होइन, बाटै भएन नि। बाटा कहाँ भएन भने जस्तो उदाहरणको लागि
अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसो भए के हो त?
म आउँछु त्यहाँ, त्योभन्दा अगाडि एउटा सूत्र हालौँ। एउटा प्रहरीले मलाई नाजायज काम गर्यो, उदाहरणको लागि तपाईँहरूकै बिरादरी पत्रकार पुष्लप केसी, उसले सहकारीका जनताको इस्यु बाहिर ल्यायो। उसैले हो त्यो पहिला यो जनक शिक्षा कल्याण सामग्री केन्द्रको त्यो 13 ट्रक बाहिर ल्याएको किताबहरूको, उसले सहकारीका पीडितहरूको तर्फबाट बोल्यो। अब त्यहाँ लडाइँ भएछ अस्ति, त्यो भिडियो हेर्दा मैले चाहिँ के भने देखेँ, ऊ त नगर, लडाइँ नगर, पुलिसलाई ऊ नगर, अराजक नहो भनेर रोकिरहेछ, तर उसैका टाउकामाथि लगेर बडाङकी बडाङ त्यो हेलमेटले हानेर त्यसलाई घाइते बनाएर अस्पताल लगियो, पुलिसमा लगियो, थुन्यो। आज ऊ चाहिँ घाइते भएर बसेको स्थिति छ। त्यो पुष्लप केसीले ममाथि पुलिसको ज्यादती भयो भनेर मानवाधिकार आयोगमा गयो। त्यहाँ त घगडान घगडान डाक्टरहरू समेत भएका बसिया मान्छे छन्, उनीहरूले त केही पनि गरेन। अब उसले त 1000 सही गरेर संसदको त्यो सम्बन्धित कमिटीमा ल्यायो भने त छलफल सुरु हुनु पर्यो नि त। नागरिक नियन्त्रण राजनीतिमा यसरी भन्छ, कहीँ दिएको छ यो? छैन। तपाईँ जतिसुकै गराउनुहोस् न, तपाईँलाई गोली हानेर मारे पनि 1 करोड जनताले सिग्नेचर गरे पनि तपाईँको छलफल हुने ठाउँ छ?
भनेको नागरिक सहभागिता हाम्रो राज्य संयन्त्रको मेकानिजममा छैन।
जिरो छैन। त्यसकारण जबसम्म राजनीतिक व्यवस्थामा नागरिकको नियन्त्रण बनाइँदैन त्यो त दलतन्त्र हाबी हुने हो। र त्यो नियन्त्रणलाई पनि सामाजिकीकरण गर्नुपर्छ, समाजको हितको लागि गर्नुपर्छ भन्ने कुरामा यो पोलिटिकल एस्पेक्टमा हामीले गहिरो नबुझिकन मेरो भनाइ के हो भन्दाखेरि भ्रष्टाचार निर्मूलनको कुरो कसैले एथिक्स हो भन्छन्, कसैले अख्तियारले काम गरेन हो, यो जम्मै हो, इथिकल पनि हो, अख्तियारले काम नगरेको पनि हो। तर जबसम्म नागरिकले राजनीतिमाथि नियन्त्रण गर्ने कुनै न कुनै बाटो खुल्दैन, जस्तो एउटा इम्पिच गर्ने प्रक्रिया, आफ्नो प्रतिनिधिलाई म मान्दिनँ भन्ने कुनै प्रक्रिया बन्नु पर्यो। त्यो जस्तो कुनै सांसद छ, त्यो सांसद अघि हिजो अस्ति एउटा मैले छोटो सन्दर्भ मात्रै त्यहाँ छलफल सुने, गोकुल बाँसकोटा र योगेश भट्टराईको छलफल चलिरहेको थियो त्यो एउटा समितिमा। उनीहरू के भन्दै थिए भन्दाखेरि, अब तपाईँको श्रीमतीले लाई म्याद आएको छ भन्ने कुरा सुन्नमा आएपछि राजीनामा दिने कि नदिने त तपाईँको चोइस हो, किनभने श्रीमतीकै कारणले तपाईँको राजीनामा यहाँ सभापतिबाट दिनुपर्छ भन्ने त म मान्दिनँ, तर छलफल त हुनु पर्यो नि भन्दा। हेर्नुहोस्, श्रीमतीकै कारणले उसको त्यो त हुनु हुँदैन होला, ठिक हो, तर जब परिवारको सदस्य सहकारीको हिनामिनामा संलग्न भएको भन्ने कुरा अदालतले म्याद काटेर बोलाइसक्यो भने त्यो व्यक्ति त्यहाँ बसिरहनु कति उचित हुन्छ? अब त्यसको विरुद्धमा यो भएन भनेर देशका चाहिँ 1000 वकिलले, देशका 1000 पत्रकारले सही गरेर लगेर बुझाउने ठाउँ कहाँ त?
हो भनेको ब्याक टु रिकल गर्ने ठाउँ कहीँ पनि छैन।
कहीँ पनि छैन।
म यो विषयमा आउँछु, म यो विषयमा अझै गहिरो गरी आउँछु।
हो, यो भनेको दलतन्त्र
तपाईँले दुईटा कुरालाई उठाउनु भएको छ यहाँ। एउटा कुरा, नागरिक विचारलाई राज्य संयन्त्रमा पुर्याउने ठाउँ छैन र सामाजिककरण गर्ने ठाउँ छैन भनेर भन्दै हुनुहुन्छ।
छैन र राजनैतिक प्रणालीमाथि नागरिकको काहीँ नियन्त्रण छैन।
हो, अब एउटा मुद्दा सामाजिकरण भएको छ, त्यो भने के भने नेताहरू घुसिया छन्, नेताले घुस खाए, ठुला नेताले घुस खाए भन्ने कुरा छ।
हो,
त्यो कुरा आम सर्वसाधारण नेपालीको मन मस्तिष्कमा पुगेको देखिन्छ। प्रचण्डकै सन्दर्भमा हेऱ्यो, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको केसमा पनि क्यान्टोनमेन्टको आरोप छ, बुढी गण्डकीको आरोप छ। उहाँकै समकक्षी डाक्टर बाबुराम भट्टराईले यति घुस खाएका हुन् भनेर भन्दै हुनुहुन्थ्यो। त्यसै गरी शेरबहादुर देउवाको कुरा गर्ने हो भने वाइट बडीको कुरा छ, मेलम्चीको कुरा छ, भुटानी शरणार्थीको कुरा छ, बुढी गण्डकीको कुरा छ। केपी शर्मा ओलीको कुरा गर्ने हो भने गिरिबन्धुको कुरा छ, ओम्नी यतिको कुरा छ, बतासको कुरा छ। तर यो चिज चाहिँ आम नागरिकको नजरमा सामाजिकरण गरिएको छ, नेता यी काण्डमा छन् भनेर भनिएको छ, बेला बखत यिनै विषयमा राजनीति पनि भइरहेको छ। तर नेपालको संविधानले स्वतन्त्र न्यायालयको परिकल्पना गरेको छ, न त यी भ्रष्टाचारी हुन् भनेर प्रमाणित गर्न सकेका छौँ, न त यसले अदालतलाई टुङ्ग्याइदिन सकेको छ, न एउटा सामाजिक भाष्य परिवर्तन हुन सकेको छ भने समस्या कहाँ हो?
अब हेर्नु है, यो सामाजिकरण कसरी भयो? क्यान्टोनमेन्टको कुरा र प्रचण्डजीको कुरा विप्लवजीहरू र बाबुराम भट्टराईले फलान ठाउँमा 10 अरब यस्तो यस्तो गर्यो भनेर उहाँहरूले भन्नुभयो र आम जनताले यो कुरालाई उनीहरूको मुखबाट सुनेर प्रचण्डले यो खायो भन्ने कुरो बुझ्यो। खाएको हो कि होइन भन्ने कुरो जनताले देखेको छैन, तर बाबुराम भट्टराईले बोले त हो नि त।
पक्का हो
भनेपछि आइदर बाबुराम भट्टराई ठिक छ या बाबुराम भट्टराई गलत छ, या प्रचण्ड ठिक छन् या प्रचण्ड गलत छन्।
वा यस
भनेपछि यो छान्ने राजनीतिक इन्भेस्टिगेसन गर्ने ठाउँ त संसद हो नि। त्यो संसदमा यो इस्युलाई म र तपाईँ एउटा सचेत नागरिक हौँ, त्यहाँ लगेर छलफल गराउन हाम्रो कुनै भूमिका छ? हाम्रो कुनै एक्सेस छ? हामीले कुनै गएर प्रेजेन्टेसन गर्ने ठाउँ छ? छैन। त्यसकारण यो बाहिरै घुमिराखेको छ।
त्यो सांसदले पनि आफ्नो सभापतिको आफ्नो अध्यक्षको विरुद्ध उठेको चिजलाई चाहिँ त्यहाँ लगेर छलफल गराउन सक्ने सक्दैन।
एक गर्न सक्दैन किनभने व्हिप छ नि। एक अब हेरौँ है अर्को, यो सबै तिनैजनाको हकमा लागेको एउटै कुरा हो। दोस्रो कुरो, जब उनीहरूकै पोलिटिकल पार्टीभित्रको कुनै एउटा व्यक्ति वा विपक्षी पार्टी वा अर्को पार्टी, कुनै पार्टीले उसले यो गरेको छ, के अरे गिरिबन्धु भएको छ, के भएको छ, के भएको छ भनेर यदि भन्छ भने प्राइम मिनिस्टरहरूले, जो प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ भने पनि उहाँले अल्टिमेटम दिनुपर्छ, जस्तो 35 दिनभित्र तपाईँहरू मलाई यो प्रमाणित गर्नुहोस्, यदि प्रमाणित गर्नुहुन्न भने मैले स्टेप लिनुपर्छ र तपाईँमाथि कारवाही गर्नुहोस्। त्यो त दुईवटा कुरा मात्रै छ नि, आइदर तिमी मलाई प्रमाणित गर म फटा हुँ भन्ने, अर म ल इन्फोर्समेन्टमा जान्छु भन्ने क्षमता हुनु पर्यो। न ल इन्फोर्समेन्टमा जान्छ न प्रमाणित हुने प्रक्रिया हुन्छ। अनि आम मान्छेले के बुझ्छ, अब यो तिनटैले आफ्नो आफ्नो गरेका छन् नि त भनेर आउँछ। हेर्नुहोस् यो कुरा, यसलाई पूर्ण रूपमा के भन्दाखेरि समाजमा एउटा सङ्कथन निर्माण भयो, त्यो नेताहरूले गरे, नेताहरूले गरे भनेर सङ्कथन जुन निर्माण भएको छ त्यो गलत हुन सक्छ, तर त्यो आरोपलाई खण्डन गर्ने दायित्व चाहिँ कसको हो? जिम्मेवारी
त्यही राजनीतिक दलको।
दलको, किनभने नागरिक त्यो भन्न स्वतन्त्र छ। मैले अघि भनेको कुरा,
तर यहाँ त अवस्था कस्तो छ तपाईँलाई थाहा छ? उनी कति विवादित हुन्, कति ठिक छन् बेठिक छन्, मैले एकछिनलाई छोडिदिएँ। तर दुर्गा प्रसाईले के भने भने कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको टेलिकममा यति पैसा लगानी छ भनेपछि प्रधानमन्त्रीले त्यसमा स्पष्टीकरण दिन आवश्यक पनि ठान्नु भएन, जवाफ पनि दिनु भएन, यो विषय कहीँ पुष्टि गर्न पनि परेन। उल्टो प्रहरीले तिनै दुर्गा प्रसाईलाई लगेर हिरासतमा राख्यो, थुन्यो भने हाम्रो राजनीतिक नेतृत्व गरिरहेका व्यक्तिहरू चाहिँ जवाफदेही छैनन् किन?
सिङ्गापुरको गभर्मेन्ट, त्यहाँको आयल कर्पोरेसन मन्त्रीले सिङ्गापुरमा तेल बेच्ने क्रममा डिलिङ गर्यो इन्डोनेसियामा। इन्डोनेसियामा त्यो डिलिङको क्रममा इन्डोनेसियाको कम्पनीले निकै ठुलो रकम सिङ्गापुरको यो मन्त्रीलाई उपलब्ध गराएछ। तर सिङ्गापुरका पत्र पत्रिकाहरूले त्यो इन्भेस्टिगेटिभ जर्नलिजम त्यहाँको कडा थियो, काहीँ न काहीँबाट केही सुराग पाएपछि खोजे, एकदमै विथ प्रमाणसहित उनीहरूले अब पत्रिकामा प्रकाशित के भने सिङ्गापुरले इन्डोनेसियालाई तेल बेच्ने क्रममा आयल यो तेल मन्त्रालयको फलानो मन्त्रीले चाहिँ यति मिलियन डलर कमिसन लियो र यसलाई कारवाही हुनुपर्छ भनेर पत्रिकामा आयो। पत्रिकामा आउने बित्तिकै सिङ्गापुरको एन्टी करप्सन ब्युरो एक्टिभ भयो, उसलाई नोटिस गर्यो, तिमी आएर जवाफ देऊ भनेर। अब यो मान्छे दौडिएर ली क्वान युकोमा पुग्यो। ली क्वान युको यो तपाईँ र म जस्तै एकदम राम्रो मिल्ने साथी रहेछ। ओके, ली क्वान युले मलाई त बचाउनु पर्यो, मेरो त राजनीति समाप्त भयो, तपाईँ र मेरो यत्रो मित्रता छ त म कस्तो हुँ त तपाईँलाई थाहा छ सबै। अर्थात् एक जमानामा हाम्रो प्रधानमन्त्री र दुर्गा जस्तो मित्र हुनुहुन्थ्यो नि त्यस्तै मित्र रहेछन् उनीहरू है। ली क्वान युले के भन्यो भन्दाखेरि, हेर तैँले यो गरेको होइन भन्ने कुरा मलाई विश्वास छ, तर मैले यो मुद्दा सप्रेस गरिदिएँ भने लाइफमा तँलाई मान्छेले करप्सन गरेको थियो, ली क्वान युले बचायो भनेर भनिरहनेछन्, अनि म पनि दोषी हुन्छु, त कहिल्यै दोषमुक्त हुँदैनस्, तेरो बारेमा काहीँ न काहीँ कुरा उठिरहन्छ। तँलाई विश्वास छ हाम्रो एन्टी करप्सन ब्युरो स्वच्छ छ, निष्पक्ष छ? उसले भने छ। विश्वास लाग्छ? लाग्छ। त त्यसो भए इन्भेस्टिगेसन गर्नु दे, तैँले खाएको होइन, तैँले गरे होइन। अनि उसले केही दिनमा इन्भेस्टिगेसन गरेर यो कुरो गलत हो भन्छ, पत्रिकालाई डिफेमेसन गर, त समाजमा एउटा राम्रो मान्छे हुन्छस्, त्यसकारण मबाट यो मुद्दा दमन गर्न नलगा भनेर ली क्वान युले भने। त्यही दिन राति त्यो मान्छे झुन्डिएर मर मन्त्री क्वार्टरमा, किनभने त्यो करप्सन एन्टी ब्युरोले उसलाई सफाइ दिनेवाला थिएन, उसले खाएको थियो। अब यहाँ मेरो भनाइ यही एप्रोचमा गइदिने हो भने
राष्ट्रपतिले बचाइदिएन, उसलाई चाहिँ म न्यायिक पाटोबाट बच्न सक्ने अवस्था छैन भन्नेमा ऊ प्रष्ट थियो।
सक्दिनँ, मैले खाएको हो भन्ने कुरो उसलाई थाहा थियो। त्यसकारण म उहाँहरूलाई के भन्छु भन्दाखेरि देशको प्राइम मिनिस्टरमाथि बिना प्रमाण आरोप लगाउनु हुँदैन, त्यो जोसुकै होस्, भोलि तपाईँ र म पनि त हुन सकौँला नि त।
प्रधानमन्त्रीमाथि मात्र होइन, म माथि पनि लाउन पाइन्न, तपाईँमाथि पनि लाउन पाइन्न।
अनि एक्ज्याक्टली एकछिन, त्यो त हामी नागरिकको रूपमा त स्वतन्त्र छौँ, हामी मात्रै लगाउनै पाइँदैन, हाम्रो त जिम्मेवारी नै छैन नि। देशको प्राइम मिनिस्टर देश चलाउन गएको छ, लगाउन पाइँदैन। तर यदि देशको कुनै नेतृत्व एउटा महत्त्वपूर्ण व्यक्तिमाथि यो खालको करप्सन हुन्छ भने त्यसको अल थ्रो इन्भेस्टिगेसन हुनुपर्छ। यदि त्यो अख्तियारले गर्न सक्दैन भने त्यो कमिसन गठन गरेर इन्भेस्टिगेट गर्नुपर्छ र त्यस्तो स्थितिमा झुट्टो हो भने त्यो व्यक्तिलाई क्रिमिनल केसमा थन्क्याउनुपर्छ, झुट्टो होइन भने प्रधानमन्त्रीले सोच्नुपर्छ, आफूलाई कारबाहीमा लानुपर्छ।
तर यी विषय यसरी बहस किन हुन्न समाजमा?
होइन, यो मैले भने नि अघि, यसको सार कुरो कहाँ छ भनेर भन्दाखेरि राजनीतिक पार्टीभित्र कसैले एउटा नेतालाई उसको फाइदाको लागि भन्दा पनि त्यो नेतालाई मूर्ख बनाउने क्रम उसका वरिपरिका मान्छेहरू गरिरहन्छन्, किनभने ऊ त्यहाँ रहिरह्यो भने मेरो फाइदा हुन्छ भन्ने हेरिरहेको हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूले कसरी ब्रिफिङ गर्छन् भने यस्ता वाहियात कुरामा छलफल गरेर समय बिताउने हो, त्यसले भने कसले पत्याउँछ, इत्यादि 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 इत्यादि। मैले महान्यायाधिवक्ता भएको बेलाको एउटा सानो सन्दर्भ भनिदिउँ है।
प्लिज।
म संविधान अन्तर्गतको निकाय हुँ। मैले कुनै मुद्दा अभियोजन र नगर्ने वा गर्ने कुरामा संविधानले मलाई उन्मुक्ति दिएछ। गर्यो भने प्रश्न उठाउनु पनि पाइँदैन, गरेन भने किन गरिनस् भन्न पाउने, इभन सर्वोच्चमा पनि त्यो मुद्दा उठ्दैन भन्ने संविधानको ग्यारेन्टी छ। अब मलाई त्यहाँको राज्य व्यवस्था, संसदको त्यति बेलाको संविधान सभाको राज्य व्यवस्थाले पटक पटक बोलाउँछ, थर्काउँछ, पटक पटक बोलाउँछ, तपाईँले यो मुद्दा किन दर्ता गर्नु भएन भन्छ। मुद्दा दर्ता गर्ने अख्तियारले, मैले कर्मचारी पठाउने मात्रै हो, मेरो काम अभियोग पत्र लेख्ने हो भनाइन महान्यायाधिवक्ताको काम, तर मुद्दा दर्ता गर्न लान त फेरि अख्तियारले हो नि त। अनि मैले भने तपाईँ संविधान यो संसदमा यो कुरा किन उठाउनुहुन्न? इन्भेस्टिगेसन गर्ने अख्तियारले हो, मुद्दा चलाउने अधिकार मलाई दिनुहोस् न। संविधानले मलाई दिएको अधिकार खोसेर मुद्दा चलाउने अधिकार अख्तियारलाई दिनुभएको छ, काम मेरा कर्मचारीले गरेर गर्नुपर्छ। अनि मलाई तपाईँले बोलाएर पटक पटक तपाईँले चाहिँ यो सोध्ने अधिकार छ भने, तर काहीँ न काहीँ मैले मुसा गनाएको देखेँ, थाहा पाएँ। राज्य व्यवस्था विभागभित्र बाहिर काहीँ न काहीँ यो केही न केही हुन्छ। त्यो हाम्रो क्रिमिनलमा के हुन्छ भने सबैभन्दा पहिला कसैले मान्छे मार्यो भने त्यो मान्छे मारेको हेर्न चाहिँ त्यो मार्ने नै आउँछ अरे क्या पहिला, यो थ्योरी छ हाम्रोमा। त्यस कारण उहाँहरू यो बारेमा बढी किन चासो लिइरहनु भएको छ? त्यसमा पनि डाफा काण्डमा मैले स्ट्रङली कदम उठाएँ। 4जना नयाँ के अरे प्रतिबद्ध एकदम निर्भीक र त्यो इन्टिग्रिटी भएका सरकारी वकिलहरू मैले पठाएँ। त्यति बेला एउटा सचिवले चलाएको थियो त्यो अख्तियार, त्यहाँभित्रका कर्मचारीहरूलाई मैले प्यारालाइज गरेर राखेँ, सरुवा गरिनँ, तर अरूलाई पठाएँ। उनीहरूले राता दिन रातो भर गरेर तपाईँको चाहिँ के भन्दाखेरि यो अभियोजन तयार गरे। तर त्यो मुद्दा दर्ता गर्ने क्रममा म एक्टिभेट भएँ भन्ने खालको कुरालाई नेताहरूकोमा लगेर, प्रधानमन्त्रीकोमा लगेर मलाई नै डिस्प्लेस गर्न त्यति बेलाका सचिव लगायत त्यहाँका कर्मचारीले खेलेको जुन घटना छ नि, मलाई बडा आनन्द आउँछ अहिले। यसको बारेमा एउटा उपन्यास लेख्नुपर्छ भन्ने गर्छु एउटा। दोस्रो कुरो
भनेको अख्तियारमा रहेका सचिव सहितका कर्मचारीले प्रधानमन्त्रीसम्मलाई म्यानुपुलेट गर्ने काम गरे।
गर्न गए र के भने भन्दाखेरि उहाँले हस्तक्षेप गर्नुभयो, उहाँको कतै मेलमिलाप छ भन्ने खालको मलाई लाग्छ भनेर गरेँ। म प्रधानमन्त्रीकोमा गएँ, प्रधानमन्त्रीलाई यो मान्छेलाई यहाँ बोलाउनुहोस् भनेर भने, अनि बोलाएँ, आउनै पऱ्यो त्यसले। यो गरे तपाईँ कहाँबाट देख्नुभयो? तपाईँ फटाइ गर्दै हुनुहुन्छ, तपाईँलाई रोक्न म खोज्दाखेरि तपाईँ मलाई आतङ्कित गरेर तपाईँ भ्रष्टाचारी जोगाउनु खोज्ने भनेपछि त्यहाँ आइदर मेरो रेजिग्नेसन लिनुहोस्, होइन भने मलाई यो मुद्दा अभियोग पत्र तयार गर्न दिनुहोस् भनेर प्रधानमन्त्रीलाई भनेपछि उहाँ तोम शरणम गर्नुभयो, मुद्दा गयो, नत्र जाने थिएन। तर त्यो जुन प्रेसर मैले त्यति बेला बोकेको थिएँ नि, त्यो प्रेसर बोकेको कारणले पनि मलाई स्टेटमा यो काहीँ जागिर खाने एउटा रहर मर्या हो क्या।
अहिले रवि लामिछाने 3वटा मुद्दा खेपेर कास्की हिरासतमा बसिरहेका छन् र त्यही हिरासतबाट उनले राजनीतिक प्रतिशोध भयो भनेर भनेका छन्। उनलाई भेट्न शीर्षस्थ नेतादेखि अभियन्तासम्म पुगेका छन्। साँच्ची तपाईँलाई एउटा रमाइलो कुरा यसैमा के सोध्न मन लाग्यो भने रासोपाका नेताहरू रवि लामिछानेको विषयमा बोलिदिनु पर्यो भनेर आइपुगेका छैनन्?
मलाई भेट्न चाहिँ कोही पनि आएको छैन, तर मेसेजमा तपाईँले त बोलिदिनु पर्यो नि, तपाईँ जतिको वकिलले त बोलिदिनु पर्यो नि भनेर थुप्रैले लेखे। र मैले अस्ति 3-4 दिन अगाडि मात्रै त्यो जवाफ दिए चाहिँ के भन्दाखेरि, अनि एक
तपाईँ किन बोलिदिनुहुन्न त त्यसो भए?
म एउटा प्रतिबद्ध मान्छे हुँ, मैले लेखेँ एक ब्रिगेड वकिल छ नि त, अनि मलाई किन भन्नु पर्यो? एक, म यो बारेमा एकदम स्पष्ट छु। के स्पष्ट छु? यहाँहरूले सुन्नुभएको छ भने कैलाश सिरोहियाको गिरफ्तारी भयो। मैले के भने भने कैलाश सिरोहिया पत्रकार होइन, त्यसकारण प्रेस स्वतन्त्रता उनलाई प्राप्त हुँदैन, उनी मालिक हुन्। एक, म बडा सटिक तरिकाले आफ्नो अडानमा राखेँ। तर मानिसलाई पक्रिन जाँदा इज्जतपूर्वक पक्रिनुपर्छ र बोलाउँदा आउने खालको मान्छे छ भने तपाईँ यहाँ आइदिनुहोस् भनेर बोलायो हुन्छ। हातकडी बन्दुक 50 जना पुलिस देखाएर अनि त्यसपछि सिक्री बाँध्न घरमा पुग्नुपर्ने आवश्यकता छैन। यो होइन स्टेटको काम। मलाई पक्रिनु पर्यो भने बोलाउनुहोस् न, म आउँछु, तर मलाई 50वटा मेरा घरमा लगेर मेरा छोराछोरी मेरा नातेदार आतङ्कित गर्ने अधिकार छ राज्यलाई? छैन। एक, रवि लामिछानेको बारेमा मेरो भनाइ एकदम स्पष्ट छ। कोही व्यक्ति राजनीतिज्ञ भयो भन्ने बित्तिकै उसलाई अपराधमा राज्यले कारवाही गर्न नपाउने हो भने के नागरिकलाई मात्रै हो कारवाही गर्ने? यही हो दलतन्त्र। त्यसकारण रवि लामिछानेलाई पक्रिन पाउँछ, एक। दुई, तर रवि लामिछाने अहिले अपराधी हो होइन?
होइन, प्रमाणित भइसकेको छैन।
अहिले ऊ शङ्कित हो। अस्ति सरकारी वकिलले अदालतमा अभियोग पत्र दाखिल गरेपछि उनी के भए? अभियुक्त भए। यो बारेमा एकदम सटिक तपाईँको एउटा कुरा छ। म महान्यायाधिवक्ता हुँदाखेरि एकजना व्यक्तिको हकमा सर्वोच्च अदालतमा रिट पर्यो। यो व्यक्ति त अभियुक्त हो, यसलाई मन्त्री बनाउनु हुँदैन भनेर रिट पर्यो। रामप्रसाद शाह लगायतको बेन्च थियो। म महान्यायाधिवक्ताको हैसियतमा त्यो रिट डिफेन्ड गर्न गर्नु जानु पर्यो। माथिबाट न्यायाधीश पटक पटक भन्नुहुन्छ अभियुक्त अभियुक्त। अनि मैले भने श्रीमान, यो बेन्चले बोल्या हो कि श्रीमानको व्यक्तिगत दृष्टिकोण हो? उहाँलाई कहाँ मुद्दा चलाएको छ र अभियुक्त भयो? उहाँको बारेमा त पुलिसमा एउटा जाहेरी मात्रै परेको छ। अभियुक्त हुन अनि अभियुक्त हुन के भन्दाखेरि यो अभियोग लागे हुनुपर्छ भन्ने कुरा त स्पष्ट छ। भनेपछि उहाँले काउन्टर गर्नुभयो, होइन यो सरकारी मुद्दा सम्बन्धी ऐनमै अभियुक्त लेखेको छ। मैले भने लेख्या छ भने तपाईँले पोजिटिभ व्याख्या गरेर यो अभियुक्त शब्द यसलाई प्रयोग हुने होइन भनेर व्याख्या गर्नु पर्यो। उल्टा श्रीमान मलाई सोध्दै हुनुहुन्छ त्यो निर्णय कसले गर्ने त भन्नु। स्टेटको महान्यायाधिवक्ताले अभियुक्त होइन भन्छ भने अदालतले अभियोग मान्ने अधिकार तपाईँलाई छैन भन्ने म भने, ए कनकमणि दीक्षितले फलानुलाई अभियुक्त भन्न मिल्दैन भनेर महान्यायाधिवक्ताले भन्यो भनेर व्यापक त्यो फेसबुकमा हाले। अब मेरो भनाइ के हो भने रवि लामिछानेमाथि इन्भेस्टिगेसन पनि गर्न हुन्छ, पक्राउ पनि गर्न हुन्छ। मुद्दा दर्ता गरेपछि उनलाई के भन्दाखेरि अभियुक्त भन्न मिल्छ, तर उनलाई अभियुक्त अस्तिबाटै भन्यो, जो गलत भयो स्टेटको गलत काम हो त्यो, ऊ शङ्कित मात्रै हो। तर अभियुक्त भएर मुद्दा चलाएपछि पनि संविधानले ग्यारेन्टी गरेको हक के हो? एक, जबसम्म अदालतले पुष्टि गर्दैन तबसम्म ऊ निर्दोष हो, उसले नागरिकले गर्ने सबै कुरा गर्न पाउँछ। एक। दुई, उसको मुद्दा उसमाथि लागेको आरोप पुष्टि गर्ने दायित्व कसको हो? स्टेटको हो। त्यो दायित्व पनि कस्तो हो भन्दाखेरि शङ्कारहित तवरबाट पुष्टि गर्नुपर्ने दायित्व कसको हो? स्टेटको हो। अनि शङ्काको सुविधा कसले पाउने हो? रवि लामिछाने हो। त्यसकारण उसलाई एउटा भद्रतापूर्वक ट्रिटमेन्ट गर्नुपर्छ। दुईटा कुरा, हाम्रो नेता पक्रियो भनेर जुलुसमा जाने कुरा पनि गलत हो। हिजो उहाँ पनि त त्यो कुरो मान्नुहुन्न थियो, एक त्यहीँ गलत भयो। दोस्रो कुरो, कुनै व्यक्तिलाई पक्राउ गर्यो भने पुलिसले राति कुदाउने, दिउँसो कुदाउने, म्याद यो गर्ने, त्यो यो गर्न पाइँदैन, त्यो गलत हो।
बीपी कुन तहमा पुग्ने, औषधि खान नपाएका कुरा आउने।
अनि नपाइने, यो कुरो गलत हो। यो कुरा राज्यले बदल्नुपर्छ र मानवाधिकार आयोगसँग गढ्छ भने गर्नुपर्छ। तर एउटा कुरा स्पष्ट के हो भने रवि लामिछानेमाथि मुद्दा लगाउन पाइँदैन भन्ने कुरा होइन। जोसुकैमाथि मुद्दा लगाउन पाइन्छ, इन्भेस्टिगेसन गर्न पाइन्छ, अदालतमा पेश गर्न पाइन्छ। न्यायाधीशलाई प्रभावित गर्न न रवि लामिछानेको पार्टीले न विपक्षीले कसैले पनि पाउँदैन। त्यसकारण मलाई विश्वास के छ भन्दाखेरि मैले पढाएको विद्यार्थी हो, अहिले मुद्दा हेरिराखेका न्यायाधीश, मलाई लाग्छ ऊ इथिक्सभित्र बस्छ। यदि ऊ प्रभावित भयो भने न्याय प्रणाली मर्यो। म यो बारेमा एकदम स्पष्ट छु,
अहिले त्यहाँको बेन्चमा जसले फैसला गर्ने हो त्यो तपाईँको विद्यार्थी हो र तपाईँलाई आफूले पढाएको विद्यार्थीले स्वतन्त्र न्याय सम्पादन गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
हो, एकदम विश्वस्त छु। र मैले के भन्दै आएको छु आजसम्म भन्दाखेरि 20 वर्ष पछाडि नेपालको न्यायपालिकाभित्र इथिक्सको समस्या समाधान हुन्छ। किनभने अहिलेको नयाँ पुस्ता 5 वर्ष एलएलबी पढेर जुन इथिक्स सिकेर गएको छ, जो हिजो पढाइ हुँदैन थियो, उसलाई त हामीले घोटेर पठाएको हुन्छ, कसम भएको हुन्छ।
हुन्छ। अब म तपाईँलाई सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दालाई सम्मान गर्दै, अदालतको आउने फैसला पनि सम्मान गर्दै र अर्को कुरा जो मुद्दालाई प्रभावित नहुने गरी म राष्ट्रिय चासोसँग जोडिएका केही प्रसङ्गलाई तपाईँसँग उठाउन चाहन्छु। अहिले अभियोजन पत्रलाई हेर्दा तपाईँलाई के लाग्छ? चर्चा के हो, वास्तविकता के हो? यहाँ चार पाँचवटा कुरा छन्। एउटा कुरा रवि लामिछानेलाई पक्राउ गरेको सहकारी ठगीमा हो, पछि सङ्गठित अपराधको कुरा आयो र अहिले सम्पत्ति शुद्धिकरणको कुरा आइरहेको छ। खास चर्चा के हो, वास्तविकता के हो? तपाईँ त आफै एउटा न्याय पढाउने व्यक्ति हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, महान्यायाधिवक्ताको कार्यालयको नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ, खास यसलाई कसरी बुझिरहनु भएको छ?
अब यो बारेमा म बडै एउटा अप्ठ्यारो स्थितिमा हुन्छु, किनभने मैले बोलेको कुराले जज प्रभावित हुन सक्छ, म उसको गुरु हुँ, यताउता जता गरे पनि। तर जोरस्प्रुडेन्सियल्ली मैले भन्ने हो भने मनी लन्डरिङको मुद्दा भनेको व्यक्तिले आफै मैले पैसा कमाएको, मैले कमाएको ठिक हो भनेर प्रमाणित गर्नुपर्ने मुद्दा हो। ठगीको मुद्दा राज्यले प्रमाण पेश गरेर शङ्कारहित तौरबाट पुष्टि गर्नुपर्ने कुरा हो। अब म के देख्छु भनेर भन्दाखेरि स्टेटले अत्यन्तै ज्यादा प्रोएक्टिभ भएर बाहिर जति तर्क गर्यो नि, जति व्यवहार गर्यो, यो प्रमाण छ, यो प्रमाण छ, यो छ, यता लाने उता लाने गर्दाखेरि स्टेटले नागरिकलाई म दह्रो छु है भन्न देखाउन खोज्ने कुरा नै गलत भयो, मेरो पहिलो कुरा। र दोस्रो कुरो म के देख्छु भन्दाखेरि मनी लन्डरिङको मुद्दा एउटा मुद्दा हो, सहकारीका मुद्दा, सहकारी ठगीको मुद्दा अर्को मुद्दा हो। उहाँहरूले एकै ठाउँमा मुद्दा लगेपछि त्यसको लजिकल रिलेसन इस्टाब्लिस गर्नु पर्थ्यो। उसका वकिललाई उनका वकिलले बोल्ने कुरा हो। त्यसकारण यो बारेमा म धेरै कुरा नगरौँ। म के देख्छु भने अब अदालतलाई अप्ठ्यारो स्थिति सृजना बनाइदिने जुन काम अहिलेको अभियोग पत्रले गरिराखेको छ, कुन चाहिँमा अदालतले हेर्ने त भन्दाखेरि यो स्टेटको एउटा त प्रोफेसनलिजम भएन, दोस्रो कुरो स्टेट प्रोएक्टिभ भएर इन्भेस्टिगेसन गर्नु हुँदैन, प्रोसिक्युट गर्नु हुँदैन। म महान्यायाधिवक्ता हुँदा सधैँ यही कुरो भन्थेँ, तिमी स्टेटको तर्फबाट गर्दैछौ, स्टेट सभ्य हुन्छ। हाम्रो उखान छ, कुकुरले खुट्टो टोक्यो भनेर कुकुरको खुट्टो टोकिँदैन। त्यसकारण तिमीले दायित्व पुरा गर्ने। एउटा निरीह सिटिजन जो थुनाभित्र हुन्छ उसले कसरी आफूले आफूलाई डिफेन्ड गर्न सक्छ? त्यही कारण उसलाई पक्रिन पाइन्छ, इन्भेस्टिगेसन गर्न पाइन्छ, सबै थोक गर्न पाइन्छ, तर उसलाई निर्दोष मानेर वकिल दिएको अधिकार छ र वकिललाई तैँले तेरो क्लाइन्टले के भन्यो भनेर सोध्न पाइँदैन भन्ने सिद्धान्त।
त्यसो भए उनीमाथि राज्यले प्रतिशोध गरेको कुरा त पक्का रहेछ त त्यसो भए, होइन?
प्रतिशोध एक अर्थमा विषयवस्तुमा प्रतिशोध होइन। विषयवस्तुमा यो म भन्दिनँ, म विषयवस्तुमा यो भन्दिनँ रवि लामिछानेले कोअपरेटिभ ठगी गरेको छ कि छैन त्यो प्रमाणले देखाउने कुरा हो, मनी लन्डरिङ गरेको छ कि छैन, यो म त्यो मान्छे होइन।
व्यवहारमा
म कुनै व्यक्तिलाई बाहिर बसेर यो मान्छे ठिक हो बेठिक हो भन्ने जजमेन्ट गर्ने म होइन। तर एक्सन जुन गरियो नि, जुन प्रवृत्ति देखाइयो नि, त्यो प्रवृत्तिले काहीँ न काहीँ स्टेट ऊमाथि प्रतिशोध लिने तरिकाले भन्दा पनि हामी ठुल्ठुला माछा पनि समात्न सक्छौँ भन्ने एउटा त्यो उदाहरण देखायो।
उदाहरण दिन चाहन्छ। तपाईँले आफू महान्यायाधिवक्ता हुँदाको पनि एउटा मन्त्रीको कुरा जोड्दै हुनुहुन्थ्यो। अहिले डाक्टर भीमार्जुन आचार्य त्यसै गरी डाक्टर विपिन अधिकारीले भन्नुहुन्छ सभामुखले रवि लामिछानेलाई यो अवस्थामा निलम्बन गर्न मिल्दैन थियो भनेर भन्नुभएको छ। तपाईँ पनि कानुनको प्राध्यापक डाक्टर हो, तपाईँको विश्लेषण चाहिँ के हो?
उहाँहरूको टोन मैले पनि सुने, उहाँहरूले आफ्नो एउटा अलिकति पोलिटिकल मान्यता जस्तो दिनुभयो। उहाँहरूको त्यही स्टेटमेन्टसँग मेरो पनि सहमति छ, तर मेरो अर्कै लजिक छ।
सहमति छ?
अर्को लजिक के हो भनेर भन्दाखेरि रवि लामिछानेलाई पुलिसले इन्भेस्टिगेसन गरिसकेपछि पुलिसले रायपत्र पेश गर्यो सरकारी वकिल कार्यालयमा। महान्यायाधिवक्ताको कार्यालय हो त्यो, महान्यायाधिवक्ता कार्यालय होइन है सरोज, यहाँहरूले कसरी बुझ्नु भएको छ, महान्यायाधिवक्ताको कार्यालय।
कार्यालय पक्का पक्का।
त्यो सरकारी वकिलले प्रयोग गरिराखेको जुन अधिकार हो त्यो कसको अधिकार हो? महान्यायाधिवक्ताको अधिकार। उसले अहिले म त्यहाँ पोखरा आउन पाउँदिनँ तँ गर भनेर दिया हो, तर त्यो अधिकार महान्यायाधिवक्ताको हो। अब यहाँ हेर्नुहोस् है, बडा जटिल जोरस पोटेन्सियली यसलाई हेर्नुपर्छ। म सिद्धान्तबाट कुरा गर्छु। अब यसो गर्दाखेरि पुलिसले इन्भेस्टिगेसन गरेर रायपत्र पेश गर्यो। अब त्यसमा सरकारी वकिललाई के अधिकार छ भन्दा प्रमाण पुगेको छैन भने थप गर्न लगाउँछ, अनि उसले अरू केही प्रमाण इन्भेस्टिगेट गर्नु पर्यो भने यो इन्भेस्टिगेट गर पनि भन्न पाउँछ, आफैले केही केही कुरो एक्जामिन गर्नु पर्यो भने त्यो पनि गर्न पाउँछ। त्यो प्रक्रिया त बाँकी छ नि। अनि त्यो बाँकी गरेपछि भएपछि महान्यायाधिवक्ताको कार्यालयले पुलिसले गर्न बाँकी छैन अब भन्ने ठान्यो भने उसले आरोप लगाएर कानुन प्रयोग गरेर अदालतमा अभियोग पत्र पेश गर्छ। हो, त्यहाँनेरिबाट रवि लामिछाने के भयो? अभियुक्त भयो। अब यो अभियुक्त भएपछि महान्यायाधिवक्ताको अधिकार भएको हुनाले तलको सरकारी वकिलले के गर्नुपर्छ? यसमा मनी लन्डरिङको पनि मुद्दा आएकोमा मनी लन्डरिङको मुद्दा अदालतमा दर्ता गरेपछि निलम्बनको प्रक्रिया भनेर गरेको छ। यो अभियोग पत्र दर्ता गरेपछि निलम्बनको प्रक्रिया आवश्यक कारबाहीको लागि निकासाको लागि महान्यायाधिवक्तासम्म पेश गर्छु भनेर तल सरकारी वकिलले महान्यायाधिवक्तालाई माग्नुपर्छ। अनि महान्यायाधिवक्ताले उसको अधिकार हो, अहिले कारबाही गर भन्यो भने उसले अगाडि बढाउँछ, अहिले पख भन्यो भने ऊ त प्राइम मिनिस्टरको सल्लाहकार पनि हो। तर यहाँ पुलिसले के गर्यो? उता महान्यायाधिवक्ताकोमा पेश भएर सरकारी वकिलले अभियोग गरेकै छैन, यता पत्र लेखिदियो पुलिसले, अनि त्यसपछि सभामुखलाई, अनि सभामुखले त्यो गर्न मिल्छ?
निलम्बित गरिहाल्नुभयो भने आजको दिनमा रवि लामिछानेलाई निलम्बन गर्न नमिल्ने अवस्था हो।
त्यो गर्न मिल्छ? हो, मतलब अहिले अभियोग पत्र उल्लेखित भएर सरकारी वकिल कार्यालयको पत्रबाट महान्यायाधिवक्ताले गर्नुपर्ने हो, पुलिसकोबाट होइन। म तपाईँलाई मेरै कालको एउटा उदाहरण दिन्छु। 5 जना मान्छे रातो पासपोर्ट फेला पर्यो, पुलिसले इन्भेस्टिगेसन गर्यो। अब मैले डाइरेक्टली इन्भल्भ हुने स्थिति आयो। मैले त्यति बेला सभामुखसँग गएर छलफल गरेँ, मसँग पर्याप्त प्रमाण छन्, यी व्यक्तिलाई पक्रिन पर्ने चाहिँ पक्रिने चाहिँ स्वीकृति दिनु पर्यो व्यवस्थापिका संसदबाट भने। त्यति बेला सुभाष नेम्वाङ उहाँले भन्यो, तपाईँले यो सबै राम्ररी हेरेर हो मलाई कन्भिन्स गर्नुहोस् अनि मात्रै दिन्छु म। सांसद हो, सांसदलाई चलाउनु त्यति सजिलो हुन्छ? उसलाई त इम्युनिटी छ। अनि म टोटल फाइल लिएर उहाँ कहाँ गएँ, अर्थात् मैले बहस गरेँ, यो प्रमाण छ, ल्याप्छे मिलेको छ, सबै थोक छ, यो प्रमाण छ, फेसबुक यो सामाजिक सञ्जालमा उनीहरूको कुराकानी छ, सबै छ भनेपछि उहाँले गहिरिएर त्यो पाना पल्टाएर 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 हेर्नुभयो, कानुन सजिलै बुझ्न पनि सजिलो भयो।
उहाँ आफै पनि कानुनको विज्ञ हुनुहुन्थ्यो।
त्यसकारण उहाँले ठिक छ म तपाईँलाई स्वीकृति दिन्छु, आउँछ पत्र भन्नुभयो। म फर्केर गएँ, पत्र आयो। हेर्नुहोस् है कस्तो हुन्छ कहिले कहिले, एकजना मान्छेको फोरेन्सिक ल्याबमा पठाउँदाखेरि ल्याब चाहिँ त मिलेन। अब एकजना नेताको यस्तो गाली खाएँ नि मैले, म त लाज मर्दो राजीनामा दिनुपर्ने स्थिति आयो।
अहिले पनि कानुन पढेको मान्छे सायद तपाईँकै विद्यार्थी हो जस्तो पनि लाग्छ मलाई। त्यही कानुन पढेकै मान्छे गृहमन्त्री हुनुहुन्छ त, फेरि पढेको मान्छे हुँदाखेरि पनि यस्तो किन भइरहेको छ त?
म आउँछु त्यसमा, म आउँछु त्यसमा। अब मलाई त रातभरि निन्द्रा लागेन। भोलिपल्ट राजेन्द्र सिंह भण्डारीलाई बोलाएँ, तपाईँहरूले के गरे, सबै तपाईँलाई विश्वास गरेँ यो फोरेन्सिक ठिक छ भनेर, अनि यो कसरी मिल्दैन भनेर आयो त, तपाईँले भन्नु पर्दैन पहिला। सर मिल्ने हो यो, म कन्फर्म छु। अनि मैले भने यो भएन, तपाईँले मलाई फसाउनु भयो, तर यो मान्छे हो सर, अनि तपाईँले हो भनेर हुन्छ, मैले हो भनेर हुन्छ, तपाईँ र मेरो मुख हो प्रमाण, तपाईँ हामी स्टेटका पदाधिकारीले यो गर्न मिल्छ भनेपछि मलाई यसो लाग्यो, यो मान्छे लोग्ने मान्छे, यसो हाइट कत्रो छ भने मैले, हामी जत्रै छ सर भन्नु, मेरो उम्ला यत्रो, तपाईँको देखाउनुहोस् त, तपाईँको उम्ला यत्रो, त्यसको त यो बुढी उम्ला एकदम सानो छ त, यत्रै छ, कसरी यो यति सानो उम्ला हुन्छ? किक ब्याक हुनसक्छ, यो दुवै हातका 10वटा औँलाको जानुहोस् र फिङ्गर टेस्ट गराउनुहोस् भनेपछि भोलिपल्ट त आइहाल्यो, यो उम्ला लगाएको रहेछ, यो लगाएको छ होइन, कस्तो हुन्छ मान्छे। त्यसकारण म सरकारी वकिल पनि भएँ, म डिफेन्स लयर पनि भएँ, म प्राध्यापक पनि हो, पढाउने टिचर पनि हो। यस्तो संयोग बहुत धेरैको छैन। म सिद्धान्त पनि पढाउँछु, मैले मुद्दा पनि अभियोजन गरेँ र मैले डिफेन्स पनि गरेँ। तर डिफेन्स गरेर म पछि सरकारी वकिल भएर आएपछि म अब सरकारको विरुद्धमा मुद्दा लड्दिनँ भनेर आएँ। तर मेरो भनाइ के हो भने कुनै व्यक्तिको अपराध अनुसन्धान गर्दा नि तपाईँको यति धेरै बाठो हुन्छ व्यक्ति जसले कानुनको उल्लङ्घन गरेको हुन्छ, सजिलै समाजले यो निर्दोष हो, सजिलै समाजले यो अपराधी हो भनेर पुग्ने कुरा मिडिया ट्रायल आजको सबैभन्दा खतरनाक कुरा भएको छ।
तपाईँले कानुन पढाएकै विद्यार्थी गृहमन्त्री हुँदा प्रहरीबाट यति धेरै त्रुटि किन?
मेरा पालामा पनि पहिला पनि गृहमन्त्रीहरूले कहिले पनि एटर्नी जेनरलसँग छलफल गर्दैनन्।
मान्दैनन्, गर्नुपर्ने हो।
गर्नुपर्ने होइन र?
अझ कहिले कहिले यो मेरो मन्त्रालयमा आउनुहोस् भन्छन्। त्यति बेला मलाई कानुन मन्त्री हुनुहुन्थ्यो हाम्रो एकजना प्रभु शाह भन्ने, उहाँले मेरो अफिसमा आउनुहोस् भने म आउँदिनँ।
अहिले स्वतन्त्र सांसद हुनुहुन्छ।
अनि मैले भने म त स्टेटको लयर हो, म मन्त्रीको लयर होइन, म संविधानले व्यवस्था गरे महान्यायाधिवक्ता हुँ, तपाईँ कार्यव्यवस्था नियमावलीले बनाएको मन्त्री हो। सो वकिल क्लाइन्टकोमा जाँदैन, तपाईँ मेरो क्लाइन्ट हो। प्रधानमन्त्रीको म सल्लाहकार हुँ, त्यस कारण राष्ट्रपतिको म सल्लाहकार हुँ, उहाँले बोलाउँदा जानुपर्छ, तर एज ए प्रोसिक्युटर जान्न। तपाईँ म कहाँ आउनुपर्छ एज ए लयर हो भने, यदि तपाईँले मलाई सल्लाह लिनुभएको छ भने प्रधानमन्त्रीको कार्यालयमा आउनुहोस्, म त्यहाँ आउँछु, उहाँको अगाडि सल्लाह दिने। एभ्री इन्डिभिजुअल मन्त्रीलाई मैले सल्लाह दिने होइन भने ओहो मारामारी भयो। तर प्रधानमन्त्रीले मलाई बोलाएर त्यति बेला सोध्नुभयो, तपाईँले मन्त्रीहरूलाई यसरी हप्काउनु भएको छ। मैले हप्काएको होइन, म स्टेटको लयर हो, म जान्न कुरो भनेर प्रधानमन्त्रीलाई बोला, त्यो त उहाँको धर्मै रहेछ त। अनि भनेपछि पहिलोचोटि हो इतिहासमा मेरा अफिसका त्यो सहायकहरूले भन्थे, मन्त्री झन्डा हलाउँदै आउने बनाउनु पनि सरले हाम्रो गौरव भयो भन्थे। त्यो ठुलो कुरो होइन, तर यो हेर्नुहोस्, त्यसकारण गृहमन्त्रीले उहाँको आइजिपीसँग भन्दा बढी महान्यायाधिवक्ता र अझ महान्यायाधिवक्तामा पनि कोसँग भन्दा नायब महान्यायाधिवक्ताहरूसँग, जो त्यो प्रोसिक्युसन हुन्, उनीहरू त प्रधानमन्त्रीका सल्लाहकार होइनन् नि, उनीहरू त प्रोफेसनल प्रोसिक्युटर, तिनीहरूसँग सल्लाह गरे भए यी कैयौँ गल्तीहरू हुने थिएनन्। या त रवि लामिछानेको विरुद्ध सब्सटान्टिभ केही प्रमाणै देखिँदैन थियो, यो हुन्थेन, या त रवि लामिछानेका मान्छेले बाटोमा आउने मौकै पाउने थिएनन्, उहाँलाई हुन्थ्यो। त्यसकारण यहाँनिर त्रुटि भएको छ, उहाँहरूले हेर्नुपर्छ यो कुरालाई।
अब अहिले रवि लामिछानेलाई जस्तै सबै नेतालाई सम्पत्ति शुद्धिकरण मार्फत छानबिन होस् भन्ने चाहना अधिकांशको समाजमा प्रकट भइरहेको देखिन्छ। कानुनी रूपमा जनस्तरको यो भावनालाई कसरी कदर गर्न सकिन्छ?
ती मैले अघि नै भने नि, यो देशमा नागरिकहरूलाई यो विषयवस्तु उठाउने फोरम छैन। टेक्निकल प्रब्लम के हो भन्दाखेरि देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू उनीहरू संसदका सदस्य पनि हुन्। संसदका सदस्यहरूलाई कुनै पनि कारवाही गर्नको लागि पहिला संसदको स्वीकृति आवश्यक हुन्छ। त्यो स्वीकृति लिने प्रक्रिया के त? प्रहरीले त्यो स्वीकृति के को आधारमा लिने? जस्तो नागरिकहरू 2000 नागरिकले लेखेर दिए, यहीँनिर टेक्निकल प्रब्लम छ। त्यसकारण मेरो भनाइ के हो भने कानुन पनि इन्कम्पिटेन्ट छ, इन्कम्प्लिट छ, संविधान पनि इन्कम्प्लिट छ, इन्कम्पिटेन्ट छ र देशका अधिकारीहरू अघि नै सुरुमा मैले भने त्यो दलतन्त्रको अधीनभित्र निकायहरू स्वतन्त्र छैनन् र कर्मचारीहरू दबित अवस्थामा छन्।
सर, यसलाई अहिलेको कानुनले कसरी छेक्छ? जस्तो आम जनस्तरको सधैँ जनजिब्रोको बोली के छ भने चप्पल लगाएर सिंहदरबार छिरेका नेताहरू अहिले अकुत सम्पत्तिको मालिक बने भन्ने उनीहरूलाई लागिरहेको छ। संविधानले स्वतन्त्र न्यायालयको पनि परिकल्पना गरेको छ। न त उनीहरूलाई दोषी ठहर गराउन सकिएको छ, न त उनीहरू सामाजिक रूपमा उठेका प्रश्नहरूबाट भाग्न सकेका छन् भने यसलाई न्याय निरूपण गर्ने विधिमा कमजोरी कहाँ छ?
कमजोरी कहाँनिर भन्दाखेरि ती सम्बन्धित इन्स्टिट्युसनहरू नागरिकका जुन भावनाहरू हुन् ती भावनालाई प्रतिनिधित्व गरेर अगाडि मुभ गर्न अधिकारविहीन छन्, होइन? जस्तो आँट गर्दैनन् किनभने उनीहरूले नियुक्ति गरेका छन्। त्यसकारण म अघिदेखि एउटा कुरा के जोड गरिरहेको छु भने यही संसदभित्र 5 लाख 1 लाख नागरिकहरूले हस्ताक्षर गरेर यी व्यक्तिहरूमाथि इन्भेस्टिगेसन गराइयोस् भन्ने लेखेर दिएपछि सभामुखले पत्र काट्ने बाध्यता क्रिएट गरिदिएको भए नागरिक तन्त्र हुन्थ्यो। त त्यो त छैन। अब एउटा जाहेरी दरखास्त कहाँ दिनुपर्ने छ? जिल्लामा। जिल्लाको एउटा डिएसपीले देशका पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको बारेमा इन्भेस्टिगेसन गर्न सक्ला त? 1, 2। अनि महान्यायाधिवक्ताले सल्लाहकार मात्रै भएर बसिदिएको भएदेखि उसले यो झन्झट लिनुपर्ने थिएन। तर प्रोसिक्युटर पनि छ, सल्लाहकार पनि छ, अर्थात् एटर्नी जेनरल पनि छ, प्रोसिक्युटर जेनरल पनि छ।
भने अब गर्ने के?
अब मेरो भनाइ त्यही कारण मैले त बकाइदा लिखित त्यति बेला सुझाव दिएर महान्यायाधिवक्ता कार्यालयबाट छोडेर हिँडेको के हो भने दुईजना व्यक्ति हुनुपर्छ। एटर्नी जेनरल सर्वोच्च हुन्छ, उसले देशको समग्र रुल अफ ल र स्टेटलाई सल्लाह दिन्छ, तर प्रोसिक्युटर जेनरल त्यहीँभित्रको त्यहीँबाट आएको नायब महान्यायाधिवक्तालाई प्रोसिक्युटर जेनरल बनाउनुपर्छ र उसले आवश्यकता पर्यो भने प्रधानमन्त्रीको विरुद्ध पनि मुद्दा चलाउन सक्छ।
अहिले सम्पत्ति शुद्धिकरणको निम्ति छुट्टै आयोग बनाउने भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले छलफल पनि गरेका छन्, भलै त्यो टुङ्गोमा पुग्न सकेन।
यसको कुनै पनि अर्थ छैन,
तर अर्कोतर्फबाट फेरि जनस्तरको भावना के छ त भन्दा जसरी रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको डन्डा चल्यो अथवा अनुसन्धान भयो, त्यसै गरी सबैको अनुसन्धान हुनुपर्छ र त्यसरी अनुसन्धान भयो भने नेता बाँकी कति रहन्छन् भन्ने प्रश्न छ। यसलाई के भन्नुहुन्छ?
जतिको तति नै रहन्छन्, केही पनि हुँदैन।
कसरी?
त्यो आयोगले के गर्छ? त्यसकारण जनता पनि गलत चिज मागिराखेका छन् क्या। आफू शक्तिशाली बन्ने प्रयत्न गर्नुहोस् न भन्छु म। तपाईँ माग्नुहोस् न सांसदमा संविधानको संशोधन गरेर वा ऐनबाट तपाईँ अधिकार माग्नुहोस् न। 5 लाख सही लिएर हामी प्रधानमन्त्री संसदमा आएपछि सभामुखले इन्भेस्टिगेसनको पत्र लेख्न बाध्य हुनुपर्ने कानुन बनाऊ भनेर चाहिँ माग्नुहोस् न। अनि आयोग माग्छ, त्यो आयोगमा नियुक्ति कसले गर्छ?
अहिले जे जति नेतामाथि प्रश्न उठ्छ ती सबैमाथि चाहिँ सम्पत्ति छानबिन गर्न सकिने अवस्था छैन।
छैन। कहाँबाट? कहाँबाट? संसदको पत्र चाहिन्छ, संसदमा बोलेको कुरामा इम्युनिटी छ।
भनेको यो देश न्यायिक समृद्धिको बाटोमा छ, स्वतन्त्र न्यायालय छ, अन्यायमा परेकालाई न्याय दिलाइन्छ भन्ने कुरा चाहिँ यो भाषणबाजीमा मात्रै किन लेखेको त्यसो भए?
त्यो होइन, बाहिर न्यायपालिकाको पाटो बेग्लै भयो, तर कार्यपालिकाभित्र व्यक्तिहरूलाई, प्रशासकहरूलाई जुन इन्भेस्टिगेसन गर्ने प्रक्रिया हो नि, त्यो त राज्यको कार्यपालिकाको हो नि। राज्यको कार्यपालिकाले बनाएको आयोगबाट कसरी उनीहरूको विरुद्धमा इन्भेस्टिगेसन हुन्छ? त्यस कारण चेक एन्ड ब्यालेन्सको थ्योरी अन्तर्गत पार्लियामेन्टभित्र पहिलो कुरो मेरो भनाइ अनुसन्धानको एउटा त्यस्तो न्यायिक समिति बनाएर राख। त्यो न्यायिक समितिमा जब 5 लाख मान्छेले, यो धेरै हल्का पनि नबनाऊ, 5 लाख मान्छेले देशभरिबाट आरोपित गरेर होइन यसको यो प्रश्नमा इन्भेस्टिगेसन गरियोस् भनेर माग्छ भने स्वतन्त्र इन्भेस्टिगेसन गर्ने पार्लियामेन्टभित्र न्यायिक समितिले छलफल गरोस्। न्यायिक समितिले छलफल गरेपछि पुलिसले कारबाही गर्न बाध्य हुनुपर्छ, महान्यायाधिवक्ताले कारबाही गर्न बाध्य। जनताले माग्ने कुरा चाहिँ यो हो क्या। जनता के माग्छ? आयोग बनाओस्, पुलिसले कारबाही गरोस्, अनि माने त्यो सानो इन्स्टिट्युसनले पोलिटिसियनहरूको विरुद्धमा कसरी काम गर्न सक्छ?
सर, मलाई यसको एकदमै संक्षिप्त जवाफको मैले अपेक्षा राखेर प्रश्न गरेको छु। अहिले रवि लामिछानेकै केसमा ओलीले कसरी बोल्नुभयो, प्रचण्डले कुन भूमिका खेल्नुभयो, यहीँ प्रहरी प्रमुख बसन्त कुँवरले जस्ता जस्ता बयान संसदीय समितिमा गएर दिनुभयो ती रेकर्ड छन्। जसरी रवि लामिछाने आफै गृहमन्त्री बन्नको निम्ति जसरी मरिहत्ते गर्नुभयो, यी सबै कुरालाई हेर्दा राजनीतिक नेताको वरिपरि सिङ्गो संयन्त्र किन घुम्यो?
त्यही कारण मैले आजदेखि होइन, उति बेलादेखि भन्दै आएको कुरो के हो भने मुद्दामा इन्भेस्टिगेसन गर्ने, मुद्दा अभियोजन गर्ने कुरासँग देशको प्रधानमन्त्रीको कार्यालयको कुनै सरोकार हुँदैन। त्यसकारण प्राइम मिनिस्टरले बोल्नै हुन्न, यो स्वतन्त्र हो। एक। दोस्रो कुरो, पार्टीको विपक्ष दलको नेताले को व्यक्ति निर्दोष हो, को व्यक्ति होइन भनेर बोल्न पाउँदैन, किनभने उहाँले पहिला पक्राउ नपरुन्जेल बोल्न पाउनुहुन्थ्यो होला।
निर्दोष?
संसदभित्र उहाँले माग गर्ने यी निष्पक्ष अनुसन्धान होस् भन्न पाउनुहुन्छ, उहाँलाई न्यायाधीश हुने अधिकार कसैले पनि दिएको छैन। तपाईँको पत्रिका, टेलिभिजन, हरेक व्यक्ति, तपाईँको वकिल आएर के भन्छन्? रविको विरुद्धमा प्रमाण छ, यसलाई छोड्नुपर्छ भनेर वकिल बोल्छ आएर टेलिभिजनमा। अर्को आएर के भन्छ? निर्दोष छ, छोड्नुपर्छ।
त्यो त अदालतमा गएर गर्ने बहस हो।
यो बहस हो। भनेपछि यो अराजक भइसकेको समाजमा अराजकता निर्माण गर्न राज्यको कार्यपाली प्रमुखदेखि लिएर सबै व्यक्ति लाग्ने। किन? रवि लामिछानेलाई पक्रिएपछि मैले अघि नै प्रश्न गरेँ, रवि लामिछाने कुनै देउता होइन, पक्रिन नहुने, इन्भेस्टिगेसन हुन मिल्छ, गर्न मिल्छ, तर प्रधानमन्त्री त्यसको बारेमा कुरा गर्ने, मिडियाले मिडिया ट्रायल गर्ने, विपक्षी दलको मान्छेले त्यो बोल्ने कुरा हो। अनि कसरी पुलिसले इन्भेस्टिगेसन गर्छ?
अझै म भित्र छिरेर प्रश्न राखेँ
अनि अझै एउटा कुरा पनि प्रश्न गरौँ, बसन्त कुँवरलाई यसमा बोल्ने अधिकार छैन। कानुनले यो मुद्दाको अनुसन्धान अधिकारी बसन्त कुँवर होइन। कानुनले यो मुद्दाको अनुसन्धान अधिकारी भनेको कानुनले नै तोक्ने हो, त्यो भनेको जिल्ला प्रहरी कार्यालयको प्रमुख हो। त्यसो जिल्ला प्रहरी कार्यालयको प्रमुखको अधिकार पुलिस मातहतको अधिकार होइन।
सर, यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका इभन पत्रकारितासम्म राज्यका चारवटा अङ्ग भनेर परिभाषित गरिएको छ। सबैको आफ्नै चेन अफ कमान्ड छ र सबैलाई एकले अर्कालाई चेन अफ कमान्ड गरिरहेको हुन्छ। तर अहिले यो देशमा व्यवस्थापिका बाहेक अरू सबै त्यसैका लगौटी किन बने?
अब यही कारण एउटा त कानुन कोही पढेको छैन। जस्तो उदाहरणको लागि हामी सबैलाई एउटा के भ्रम भइरहेछ भन्दाखेरि अपराध अनुसन्धानको काममा कास्की वा काठमाडौँका प्रहरी प्रमुखहरूले जुन अनुसन्धान गरिरहेछन् त्यो अहिलेको यो हाम्रो फौजदारी संहिता, कार्यवादी संहिताले दिएको अधिकार हो, पुलिसको ऐनले दिएको अधिकार होइन। तर आइजिपीलाई के लाग्छ, यो मेरो अधिकार हो, होइन, त्यो उहाँको अधिकार होइन, त्यो त अनुसन्धानकर्ताको अधिकार हो। त्यो अधिकार चेन अफ कमान्डभित्रको अधिकार होइन, उहाँले यो बुझ्नु भएको छैन। बरु त्यो अधिकार त बढी कोसँग सम्बन्धित छ? महाधिवक्तासँग। प्रधानमन्त्री के ठान्नुहुन्छ, यो मेरो मातहतको हो। गृहमन्त्री के ठान्नुहुन्छ, मेरो मातहतको। त्यसकारण पहिलो कुरो उहाँहरू सल्लाहकार त खुब बढिया बढिया राख्नुहुन्छ, तर उहाँहरू त्यति पनि जान्नुहुन्न।
कसको के क्षेत्राधिकार हो भन्नेमै प्रष्टता छैन,
एउटा कुरा, ठुल्ठुला विद्वान अधिवक्ता आएर बोलिदिनुहुन्छ, उहाँहरू राजनीतिक कमेन्ट गर्नुहुन्छ। यो देशका विद्वानहरूको एउटा सबैभन्दा ठुलो गुण चाहिँ केमा रह्यो भने नेताले के सल्लाह खोज्छ त्यो दिने, देशको संविधान कसरी बच्छ भन्ने कुरा चाहिँ सल्लाह नदिने।
नहेर्ने। सरकारले सहकारी पीडितलाई न्याय दिलाउनको निम्ति भनेर एउटा सहकारी पीडित सम्बन्धी अध्यादेश ल्यायो। अध्यादेशको महत्त्वपूर्ण लाइन के छ त भन्दा जो पीडक हुन् उनीहरूको सम्पत्ति जफत गरेर पीडितको लगानी अथवा गुमेको पैसा फिर्ता गरिदिने। तर जो जो व्यक्तिहरू सहकारीमा ठुलो रकम ठगेका छन् ती व्यक्ति त सम्पत्ति लिएर भागिसके, विदेशमा छन् भने यसले न्याय दिन्छ?
अघि मैले उठाएको एउटा एक्सटोर्सनको मेन एक्जाम्पल त्यही हो, यो के राई सबैको पैसा लिएर गयो एक्सटोर्सन, उसलाई कुनै देशले नागरिकता दियो भने रेड कर्नरबाट पनि त्यसलाई ल्याउन सकिन्छ, अर्थात् त्यहीँ कारवाही गर्न सकिन्छ र त्यहीँ मुद्दा चलाउन सकिन्छ।
जीवी राई
एक, अब हिजो सरकार सहकारी खोल्न कसले दिएको? राज्यले दिएको।
पक्का
अनि त्यहाँ तिमी लगेर पैसा राख, ग्यारेन्टी छ भनेर कसले बनायो? सरकारले बनायो हो।
यही सरकारले भनेको हो।
त्यसकारण मेरो त दाबी स्पष्ट छ, 3 खरब हो कि कति हो, प्रायोरिटीको आधारमा मान्छे किडनीको औषधि उपचार गर्न पाएको छैनन्, बच्चा बच्चीको शिक्षा समाप्त भएको छ, राज्यले प्राथमिकताको आधारमा तिम्रो कोषबाट हिजो ग्यारेन्टी गरे भने त बिमा गरे हो नि, त्यो पैसा तिर र त्यो व्यक्तिबाट उठाएर राज्यको कोषमा हाल, यो हो सही डेमोक्रेटिक।
पहिला राज्यले आफ्नो ढुकुटीबाट दिनु पर्यो
अनि यदि राज्यले ऐन बनाएर तँ यहाँ पैसा राख तर पछि उठाउने चाहिँ त्यसबाट गर भन्ने मिल्छ? किन ऐन बनाएको? त्यसकारण त्यो ऐन नै अघि मैले भनेको के हो भने हिजो सहकारी ऐन यस्तो बनाएर पैसा हाल्न लगाए, यहाँ नीतिगत करप्सन कुरो सुमेरु खोल्न कसले दियो? सहकारी भने ब्याङ्क हो। त्यसकारण उहाँहरू जवाबदेही हुनुहुन्छ, उहाँहरूलाई इन्भेस्टिगेसन गर्न पार्लियामेन्टले यसको सही ढङ्गबाट छलफल गर्नुपर्छ। नागरिकलाई बोलाएर मेरो माग के हो भने पार्लियामेन्टभित्र पब्लिक हियरिङ गर, जुन तिम्रो कमिटी हो त्यहाँ एकजनालाई बोलाएर कन्सल्टेसन गर्ने होइन, 50 जना एक्सपर्ट्सहरूलाई र पीडितहरूलाई लागेर पब्लिक हियरिङ गर। पब्लिक हियरिङले जे निष्कर्ष गर्छ तिमी त्यो कुरो रिजोल्युसन पास गर पार्लियामेन्टबाट र सरकारलाई भन यो तिमी अगाडि बढ, तिमी पहिला तिर अनि उठाऊ भनेर भन्नुपर्छ। तर नागरिकलाई गरिब बनाउने, तर यो नियोजित तरिकाले भएको छ। म किन भन्छु भन्दाखेरि यति भनेर सिद्ध्याउँ, नेपालको राज्य व्यवस्थामा अनेक किसिमका व्यापारिक, औद्योगिक, अर्थतन्त्रीय, राजनैतिक हस्तक्षेप हुने गर्छन्। राजनीतिक हस्तक्षेपबाट यो देश कमजोर बनाएर लडाउन सकिएन हाम्रो सामाजिक सांस्कृतिक एकताका कारणले। त्यो पछिल्लोचोटि गाउँमा अर्थतन्त्र थिग्रिन थाल्यो क्या, गाउँमै मान्छेले बाख्रा किन्न थाले, 50,000को कोअपरेटिभ बनाए। पछिल्लोचोटि यो अन्तर्राष्ट्रिय संस्था र एउटा चाहिँ वित्त पुँजीवादी देशका कतिपय संयन्त्रहरूले के थाहा पाए भने नेपालको स्थानीय तहको अर्थतन्त्र ध्वस्त नगरेसम्म नेपाललाई कमजोर बनाउन सकिँदैन, सहकारी सिद्ध्याउने, अनि त्यसपछि यो प्रहार भयो।
भनेको पहिला लघुवित्त सकाउने, त्यसपछि सहकारी सिद्ध्याउने।
त यो त्यसकारण योजनाबद्ध ढङ्गबाट आएको छ। र मेरो त्यस अर्थमा भनाइ के हो भने सहकारीमा आन्दोलनमा लागेका मान्छेहरू, भुइँफुट्टा मान्छेहरूको यो चाहिँ नारा लगाउने र ठोक्नुपर्छ भन्नेका पछाडि लागेर तपाईँहरू नकुद्नुहोस्, बौद्धिक आन्दोलनमा उत्रिनुहोस्, आन्दोलनभन्दा बढी तर्क गर्नुहोस् भन्ने मेरो भनाइ छ।
अब न्यायिक साँच्चै न्याय कसरी हो भन्ने पाटोमा रविको पाटोलाई यसो हेर्दा उनको सम्पत्ति कति देखिन्छ त भन्दा भक्तपुरको एउटा डाँडोमा 1 रोपनी जग्गा, त्यसै गरी 7 लाख खातामा क्यास पैसा है। अब बिगो रकम करोडौँको छ भनी जेलबाट उनी निस्किसके पछाडि त्यो पैसा तिर्ने कसरी त भनी उनी जेल जीवन बिताएर बाहिर निस्किने, बाँकी जो पीडित हो ऊ ठन्डाराम हुने परिस्थिति त बनेन र भने।
अब अहिले हो, अब त्यस अर्थमा अहिले हामी निष्कर्षमा नपुगौँ भन्ने मेरो भनाइ हो। उहाँले जस्तो उहाँले त्यति मात्रै देखाएर जानुभयो, तर भोलि अदालतले होइन पैसा त उसले मासेको भन्ने निष्कर्षमा पुग्यो, प्रभावमा होइन प्रमाणबाट। त्यति बेला मेरो भनाइ नै के हो, म जहिले पनि के भनिरहेको छु भने तिमीले गलत माग राखेर गएका कारणले त्यो पर्ने जुन क्षति हो नि स्टेटले व्यक्तिलाई तिमीले तिर्नुपर्छ, स्टेटले तिर्नुपर्छ यो पैसा।
भनेको राज्यले नै आजको दिनमा यो पैसा तिर्नुपर्छ।
किनभने गल्ती कसले गर्यो? स्टेटले गर्यो। अनि त्यो महाधिवक्ता र ती नायब महाधिवक्ताले सरकारी वकिल र पुलिसलाई कारवाही गर्नुपर्छ स्टेटले।
हस् युवराज सर, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हजुर, धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.